हरि ओम ओम भूमै नमः, पृथिव्यै नमः, गौमाताभ्यो नमः, देवताभ्यो नमः, सर्वेभ्यो देव्यो नमः।
लक्ष्मीशं पदमा दिव्यम यस्तत्र समागता सात्मवत ददुष तस्मै तथैव शिवशिवपालक शिववचै हरि विजये देव सर्वे शृणुतमधुर देवेभ्यः सारकमाहं शिवाज्ञ
गणाधिपत्य ओम इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, नगरदेवताभ्यो नमः, स्थापितदेवताभ्यो नमः, पूजितदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः।
बृहस्पति सत्यनिर्जग्मो
सुमुख शिव कपिल गज गणक लम्बोदर विकट विघ्नाश गणाधिप धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वादशैतानि नानि पठिषणाभि विद्यारम्भि विवाह च भविष्य तथा संग्रह संकट तथा विषय भवन सत्यपृथ्वी जसमाय पृथ्वी भूमेन वरायन पृथिव्येन गौमाताभ्यो नमः स्थापित पूजित देवी देवता नाम देवी देवराली सर्वेभ्यो देवेभ्यो नमः।
प्रसान्न स तत्र तपसि स्वयं बहिर्निःसृत्य कैलासात्यस्थ सा हरिचन्द्रं कार्तिकस्य विजयदशमी सर्वतीर्थे सर्वत्र वासयमास कार्तिकेस्य प्रीत्या कार्तिकस्य विधिं कृत्वा कामं सहस्रं ब्रह्माण्डाधिपतिना ददौ तस्मिन् हरि सकालत्रिभुवनं तस्य समार्चनं सहस्रब्रह्मकल्पं
श्री परमात्मने नमः। श्री परमात्मने नमः। हरि ओम सिद्ध कुञ्जिका स्तोत्रम। ओम शिव उवाच। शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमं।
पृष्ठावधिरं सत्यस्वर्गं
येन मन्त्रप्रभावेण चण्डीजाप शुभो भवेत्। न कवचनार्गलस्तोत्रं कीलकं न रसिकं न श्रुतं नापि ध्यानं न च न्यासो न च वाचनं फलं लभेत।
स्वामी भावसमपन्नेन पुरातः
अति गुह्यं तरं देवी देवानामपि दुर्लभं। गोपनीयं भजन्त स सुनिरिवः पार्वती मारणं मोहनं वश्य स्तम्भोच्चाटनादिकं पाठमात्र संसिद्धते कुञ्जिकास्तोत्रमुत्तमम्। अर्थमन्त्र ओम ऐं ह्रीं ज्वालाय ज्वालाय ज्वाला ज्वाला प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे इति हे मन्त्र। नमस्ते रुद्ररूपिणे नमस्ते मधुमर्दिनि नमो कैटहारिणे।
पूर्णिमा मास्केको यो दिव्य मन्दिरबाट, दिव्य आसनबाट हामीहरू आज पाँचौँ दिनको पूजा अर्चना तथा कथा वाचन, पाठ पारायण आदि कार्यमा संलग्न भएका छौँ।
आसन आसन।
अब आजको पूजा अर्चना शुभारम्भ हुँदैछ। तपाईँहरू जहाँबाट जसरी सुन्दै हुनुहुन्छ यो हाम्रो युट्युबलाई सब्सक्राइब गर्दै तपाईँहरूले यो दिनौँ दैनिक सुन्न सक्नुहुनेछ। आफूले सब्सक्राइब गरिसकेपछि हामीले गरेका कार्यक्रमहरू पनि सदा सर्वदा तपाईँका मोबाइलमा, तपाईँका ती विद्युतीय यन्त्रहरूमा उपलब्ध हुनेछन्। त्यसैले तपाईँहरूले यसलाई सब्सक्राइब गर्दै आफ्नो यो आफ्नो जीवनलाई सफल पार्नका लागि, पुण्य प्राप्त गर्नका लागि हामीले अनुरोध गरेका छौँ। अब आजको पूजा अर्चना शुभारम्भ छ। त्यो कुशभाको भाँडोमा यसो पूजा गरौँ। ओम यद्देव देवहेडनं देव सस्य कृमा वयं तस्मादेन सुविश्वान्नं सदंवसवं पवित्रस्तवैष्णव्यौ सवितुर्व प्रसवौ तवर्नाम्यसिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य तत्कामप्नेतच्च गेयं सन्नो देवीरविषयापो भवन्तु पीतै सञ्जोरभिसवन्तु न तिलजौ पनि चढाउनु, चन्द्रक्षा फुल चढाउनु, गन्धद्वारां दुरादर्घ ईश्वरीं सर्वतरं तामियं अक्षन्नमिवदन्त एव क्रियादुहतस्तोत्र समाधि ओम ओम श्री परमात्मने नमः।
हरि ओम देवा देवानन सचकिमाभ्यमामेव तस्मादेन ससन् पवित्रेष्टो तिलजौ चढाउँ, चन्दन चढाउँ, अक्षता चढाउँ, फुल चढाउँ अनि 3 टुक्रा कुश ल्याउँ र फुल र कुश लिएर त्यो जल आफ्नो शिरतिर छर्क्यौँ।
ओम पुष्पं समर्पयामि। श्री सतीलक्ष्मी सर्वनापरात्रि पार्श्वराजरूपं विष्णु कामं वाक्यं समर्पयामि।
पहिला आफ्नो जिउतिर यता सबैतिर वरिपरि छर्क्यौँ।
पवित्र लगाइसक्यो।
लगाइसक्यो। अपवित्र अपवित्र अवावस्थान्त विवाह स्मरे पुण्यकाश
अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो यस्मरे पुनरीकाक्षं स्वायुपन्त्रचित पुनरीकाक्षिकातु। केही कुश लिएर पानी समात्नु।
पुण्डरीकाक्ष पुनः कुश लिएर पानी समात्ने।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। तिनचोटि हजुरले नि भन्नु होला। ओम हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु विष्णु ब्रह्मणो द्वितीय परार्धे विष्णुपदे श्री श्वेतवराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमगे प्रह्लादाधिपदे मनोसप्तमे सत्यत्रेता द्वापरान्ते बौद्धावतारे कलिवस तत्कलियुगे जम्बूद्वीपे आर्यावर्तैक देशे हिमाञ्चला दक्षिणे ब्रह्मपुत्रात् मानसरोवरात् दक्षिणदिग्भागे कनकायमेच्या पश्चिमदिग्भागे भागीरथ्याम् उत्तरदिग्भागे नेपालदेशे काष्ठमण्डपनगरे गुह्येश्वरी पशुपति स्वयंभू बालाजी बुढा नीलकण्ठ दक्षिणकालिका जलविनायक थलविनायक सूर्यविनायक चन्द्रविनायक कुशस्थली काशस्थली मृगस्थली वनस्थली पुण्यभूमि प्रतिष्ठे बागमती विष्णुमती हनुमती मनुमती मनोहरा इक्षमती रुद्रमती गोमती गोदावरी आदि लघुनदीनां सुरक्षितायां कात्यायनी मन्दिर समीपे बाणेश्वर मन्दिर समीपे अन्यान्य देवी देवता पाद समीपे वर्तमालादि पाशुपत क्षेत्रे गुह्यकालिका समीपे एतद् ग्रामादि देवी देवता पाद समीपे वर्तमालादि षष्ठी संवत्सराणां मध्ये षष्ठी संवत्सराणां मध्ये द्विसहस्र अष्टसप्ततितमे वैक्रमाब्दे राक्षस नाम संवत्सरे श्री सूर्यनारायणस्य दक्षिणायने मासोत्तमे मासे वर्षा ऋतौ श्रावणमासे आषाढ शुभे शुक्लपक्षे महापर्वणि भौमवासरानितायां हरिशयनि एकादश्यां शुभपुण्यस्थिवद्देह अद्देह कर्कट राशि स्थिते सवितरिः कुम्भराशि स्थिते देवगुरोः गुणविशेषण विशिष्टायां शुभपुण्यतिथौ अद्देह भारद्वाज गोत्राया सकल परिवार सहित राशिशेष नाम्नि देव्या अहं मम विशेषतः
मिलञ्चोक। अमुक आफ्नो राशि नाम सम्झेर भन्नु, सबैको भक्त सर्वे
सचीपुरन्दराभ्यां नमः मातृपितृचरणकमलेभ्यो नमः। निर्विघ्नमस्तु श्रीमन्महागणाधिपतये नमः। सौराष्ट्रे सोमनाथं च श्रीशैलमल्लिकार्जुनम् उज्जयिनि महाकालम् ओङ्कारमबलेश्वरं परल्यं वैद्यनाथं च डाकिनाम्यं शङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं विश्वेशं च शिवालये अयोध्या मथुरा माया काशी काञ्च्यवन्तिका पुरी द्वारवतीं चैव सप्तैते मोक्षदायका विश्वेशं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां मत्स्यकूर्मवराहं च नारसिंहं च वामनं रामो रामस्य कृष्णस्य बुद्धकल्कि तथैव च। ॐ गणपत्यादि पाञ्चायतन देवता सहित समस्त आवाहि देव्यो देवताभ्यो नमो नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं विघ्नविनाशाय नमः। ॐ गणाधिपतये नमः। अब दियाको पूजा गर्नलाई यसो कुश पानीले छेक्नुहोस्। चन्दन फुल सहस्रले सहस्रकोटि युगधारिणे नमः। ॐ पादय पाद्यं वस्त्रार्घमुखे आत्मनं सर्वाणि स्नानं पञ्चामृतस्नानं गन्धाक्षत पुष्पाणि समर्पयामि।
कोटि नमः। आसन पादपार्घमाचन
दीपनारायणाय नमः। पृष्ठो दिविः पृष्ठो अग्ने पृष्ठो विश्वा औषधिरा विवेश वैश्वानर सहसा सनो दिवस अग्निसनो दिवस आरोग्य सुख सम्पद सर्व शत्रु विनाशाय दीपज्योति नमस्तुते।
स्नान सर्वोपचारार्थ
नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते। वासनाथ वासुदेवस्य वासितं भुवनत्रयं सर्वलोकनिवासोऽसि वासुदेव नमस्तुते। आसनं समर्पयामि।
कलशमा
पादपाद्यमस्तार्घमुख्यात्मनं सर्वाङ्गि स्नानं पञ्चामृतस्नानं पञ्चामृतस्नानं समर्पयामि। कलशे वरुणाय तत्त्वायामि ब्रह्मणा वन्दमानास्तदा शास्ते यजमानो हविर्भि यजमानो वरुणे पुत्रुषको समानो प्रमुखे कलशे वरुणाय नमः। ॐ कलशे वरुणाय नमः। यसो नमस्कार गरौँ। ॐ कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमास्था मूले तस्य ब्रह्मा मध्ये मातृकास्था समास्था अत्र गायत्री सावित्री शान्तिपीठता अयन्तमो शान्त्यर्थं दुर्ताक्षकारका कलशे वरुण देवताभ्यो नमः। समुद्रेभ्यो नमः, सागरेभ्यो नमः, पर्वतेभ्यो नमः, सर्वे देव नमः, सर्वाभ्यो नमः। ॐ समस्त देवताभ्यो नमः, षोडश मातृकाभ्यो नमः, सप्तदश मातृकाभ्यो नमः, दश तोरण मातृकाभ्यो नमः, सप्तद्वार मातृकाभ्यो नमः, सर्वे देव नमः, वास्तु देवताभ्यो नमः, सर्वे देव नमः, सर्वाभ्यो देवीभ्यो नमः। कलशे वरुणाय नमः। अब गणेशजीको आवाहनं समर्पयामि। गणाधिपतये नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे।
गणपतिं वामये प्रियानन्त्वा प्रियपतिं वामये निधिनान्त्वा निधिपतिं वामये वसो मम आहमजानि गर्भदं मात्वामजासि गर्भदं रिद्धि सिद्धि लावा लस्कर कुमार सहित श्रीमहागणाधिपतेन भीमसेन परिवाराय नमः।
वये वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम गणाधिपतये नमः। दिव्यै नमः। कुमार सदत कुमार समस्तदेवताभ्यो नमो नमः। ॐ कार्तिकेय कार्तिकेय महाबाहो गौरी धनन्दन स्कन्दमां सदैव सर्वत्र हे देव नमस्ते।
समस्त कार्तिकेय नमः। सर्वोपचारार्थे त्यो नैवेद्यहरू त नि फलफुल धुपबत्ती गरेर चढाउने गर्नुहोला।
ॐ श्री परमात्मने नमः। दिव्यै नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते।
जहिले पनि अहिले चढाउनु भयो, धुपबत्ती बालसी अनि नैवेद्यहरू चढाउने हो।
ॐ लक्ष्मी महाकाली महालक्ष्मी महासरस्वती नमः। गायत्री सावित्री सरस्वती नमः।
सरस्वत्यै नमः।
अन्य अन्य देवी देवताभ्यो नमो नमः। त्यो त्रिकुटी झिकेर शिवजी महासरस्वती समन्तास्तुतमर्गणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलबहिरं पञ्चवक्त्रं त्रिनेत्रम्।
माता अन्नपूर्णाय नमः। त्रिनेत्रं मयो भवाय च नमः शङ्कराय च महेश्वराय शेखः पुरुषः सहस्राक्ष सहस्रपात स भूमि सर्वजेद्भाव्यभूतामित तिशेषानुजेदनेनातिरोहति यथामानस्य महिमातो जगस पुरुष पादस्य विश्वभूतानि त्रिपादशमृतं दिवि।
ॐ नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च शिवाय च। ॐ सहस्रशीरेखा पुरुषा व्यतिचदसाङ्गुलं पुरुषैवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं उतामृतत्वशेषानो यदन्नेनातिरोहति एतावानस महिमातो ज्यायां स पूर्वपादोष विश्वा भूतानि त्रिपादशमृतं दिवि त्रिपादो दबुदय पुरुषपादोष आभवत पुनः। ॐ साम्ब सदाशिवाय नमः।
ॐ साम सदाशिवाय नमः। पार्वती पताय नमः।
ॐ पार्वतीपतये नमः।
पार्वतीलाई नि पूजा गर्ने अनि सर्वोपचारार्थ बेलपात छ, त्यहाँ पूजा गरिसकौँ।
बिल्वपत्रं बेलपत्र समञ्चावन रूपाक्षवम्। ॐ त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायं त्रिजन्म पापसंहारम् एकबिल्वं शिवार्पणं बिल्वपत्रं शिवार्पणं शिवो भव ददामि मानुकिर्वस्तु मन्दिरवादेव ज्योतिर्मातरिक्षं महापरस्वती।
साम सदाशिवाय नमः। शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च मस्कराय च मस्याय च शिवताय।
पार्वतीलाई पूजा गरौँ। पार्वत्यै नमः। अम्बे अम्बिके बालिके नमामि अधिकस्य ससत्यसक शुभमुखां वीरवासिनीं पार्वती दिव्यै नमो नमः।
ॐ त्रिदलं कारं त्रिनेत्रत्रयं त्रिजन्म हरमै पापं बिल्लपत्रं शिवार्पण। ॐ साम्ब सदा शिवाय नमः।
श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।
पार्वती पताय नमः।
पूजा प्रकाश अलिकति कलशमा पनि नमः।
गरेर सिँगारेर राखेकै छ। देवी देवताभ्यो नमः।
द्वारपालसहित देवताभ्यो नमः।
सर्वेभ्यो देवेभ्यो नमः।
त्यो पानसमा चाहिँ भैरवको पूजा गरिदिनु। ओम करकलितकपालिः कुण्डलिदन्पाणिः तिमिरनीलाभ्यालगोपविति क्रतुकुसुमसवर्य विघ्नविच्छेदयतुं जातिवटुकणाच सिद्धिदा साधकानां कलशे सब भैरवादि बटुकदेवताभ्यो नमो नमः।
अब यता पनि बस्छन्। अब पुस्तक मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च।
परमात्मने नमः। सरस्वत्यै नमः। गायत्र्यै नमः। सावित्र्यै नमः। ॐ महाकाली महालक्ष्मी सरस्वत्यै नमः। या कुण्डेन्दुतुषारहार भगवती निःशेषजाड्यापहा।
ओम सरस्वती नमः। ओम वेदव्यासाय नमः।
ॐ श्री सरस्वत्यै नमः। निःशेषजाड्यापहा।
नमः।
ॐ धूप पनि चल्छ कृतः उरु तदश जपैष पद्भ्यागुं शूद्रो अजायत चन्द्रमा मनसो जात चक्षो सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणसमुखादग्निरजायत।
धूपं ब्राह्मणस्य मुखमा घण्ट बजाउँ एक भाइले। धूपं ब्राह्मणस्य मुखमा पदाभ्यागुं शूद्रो जायत।
ॐ अग्निज्योति ज्योतिरग्नि स्वाहा सूर्यो वच ज्योतिर्वच स्वाहा अग्निर्वच ज्योतिर्वच स्वाहा ज्योति सूर्य सूर्य ज्योति तेजतम आत्मा ज्योति परम धाम दीपोऽयं प्रेधाम चन्द्रमा मनसो जात चक्षो सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणसमुखादग्निरजायत।
श्रोत्रावायस मुखादग्निजायत। चन्द्रमा हो। सूर्यो जायत। श्रोत्रावायस मुखादग्निजायत।
ॐ धूपम् आघ्रापयामि दीपं दर्शयामि पूजिते देवता।
अब उता पनि देखाउन सबैतिर।
ॐ तैलवर्ति समायुक्तं पञ्चायन्तं मया दीपं गृहाणे त्रैलोक्ये तिमिरापहम्।
तैलेन योजितं मया आरतिक प्रदानेन सन्तोष सदा धूपदीपं समर्पयामि।
ॐ एदगुन्धभिः प्रजननं मे असुदशवीरगुं सर्व त्वं ज्योति सर्वदेवानां तेजसा देवउत्तमम् आत्मा ज्योति परं धाम दीपोऽयं प्रतिगृह्यतां।
तेजनं धूपोऽयं प्रतीतम्।
दीपं दर्शयामि पूजितेभ्यो आवाहितदेवदेवताभ्यो नमो नमः।
अर्पित देवतान पूजित देवतान सर्वेभ्यो देवेभ्यो नमः। यहाँ त साथीहरू हो, अस्ति
तेन मे सबलावाप्तिर्भवेत् जन्म जन्मनि। फलानि समर्पयामि। देवताभ्यो नमो नमः। एकछिन है। पुराणपुरुषोत्तमाय नमः। तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरये। एक पुष्पाणिले पुष्पाणिले यहाँ यता देवताभ्यो नमो नमः। ॐ आदौ चतुष्पाद त्यसैलाई जल घुमाउनु। आदौ चतुष्पाद देशे देवतामिना विदेशे मुखमण्डलिकम्। ॐ श्री परमात्मने नमः।
गतं पाप समप्रयो उदेकस्य सर्वै पापहरो भव।
ॐ श्री पुराणपुरुषोत्तमाय नमः। फेरि यसो हात धुनु। ज्ञानावस्थित तद्गतेन मनसा पश्यन्ति योगिनो यस्यं ब्रह्मविदो सुरसुरगणा देवाय तस्मै नमः।
धतुरो चढो, यस्तो गाँजा पनि चढो। ए
ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं वन्दे सूर्यशशाङ्कपरिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च भवानी कल्पद्रुमादि त्रिभुजान्तानि पुष्पाञ्जलिर्मेस्तु शिखाय नित्यम्।
सर्वगुरुं वन्दे जगत्कारणं वन्दे
ॐ महा त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव समर्पयामः। नारायणाय समर्पयामः। नारायण भगवानको, हरिहर भगवानको, स्थापित आवाहित देवी देवताहरूको, राष्ट्रदेव भगवानहरूको, राष्ट्रदेवी भगवतीहरूको, माताको, गौ माताको जय जय श्री राधे।
जय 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 जय। मृताय च पिता कृष्णनारायण कृष्णभगवान निमिषमेत माता हिरण्येन सवेता तेन देवदात्योनानि पश्यन्।
सुप्रसन्ना बभो भूरिः विश्वासा शक्तमानस बलगन्त कुर्वतो नाथम भविता तेज कुमारं ते प्रस्यकृत तारकमाहन्तमाय तारकस्य महाबलं बलेन बहु कुर्वन्त सिंहनादं भीम विशेषमेयो विशेषमेयो तदा नमो गणपाणि जगादो परि त्यहीँ पुस्तकमा जगादो परि प्रभुवाच वाचं तु केचरिमा सुत देवा सर्वे समुद्रका वीरशब्दान प्रकुर्वन्तो निर्भय कुमारं च पुरस्कृत सर्वे ते जातवासा प्रजा यद्दुःख सैन्यन मत सार्धमा सुरेर बहुभिर्व्यापिता रणद्वन्द्वय प्रलयन अब आजको पाँचौँ दिनको यो यसको यति बेरसम्म पाठ गरेको यसको भावानुवाद अथवा यसको सार संक्षेप कथा वाचन गरेर यहाँहरू सम्मुख भएको छु।
मन्त्रार्थ सफला सन्तु पूर्ण शान्त मनोरथ सतृण सायामि प्रणम तमस्तव। विश्वभूतानि जातवेदः पुनिमहां। जय
भगवान शिवको महिमा हो अनि यो ऋषि महर्षिहरूको कथन हो र यो भगवानको महिमाले ओतप्रोत भएको शिवपुराण महापुराणको आज पाँचौँ दिन। यहाँ मैले हिजो शिवजीको विवाहका लागि भगवान शिवजीले सबै ती जन्ती जानेहरूलाई तयार गर्नुभएको छ भने यतापट्टि मण्डपहरू तयार भएको छ। त्यसैले आजको यस कथामा प्रवेश गर्नुभन्दा पहिले त संसार चराचरका मालिक श्री परमेश्वर भगवानलाई अखण्ड मण्डल नायक भगवानलाई प्रणाम गर्दै, जगत जननी भगवतीका चरणारविन्दमा नमन गर्दै, माता पिताका चरणारविन्दमा नमन गर्दै, आदरणीय गुरुवर्गका चरणारविन्दमा नमन गर्दै, सम्पूर्ण धर्मशास्त्र ग्रन्थहरू र रचनाकारहरू 88,000 ऋषि महर्षिहरूलाई नमन गर्दै आजको यस कथालाई श्रवण गर्न हुने सम्पूर्ण महानुभावहरूलाई आजको स्वप्ने शक्त्या वीरभद्रं जगान समरे ततः तारको दितिजाधीश तारको प्रलभो वीरशब्द एवं सम्बुध्यमानो तो जगन्नाथो परं नाना नानास्त्रशस्त्रैः समरे रणविद्या विशारदौ तयोर्महान्तमनोस्तत्र द्वन्द्वयुद्धमौतदा सर्वेषां पश्यताम् एवं तुमुलं रोमहर्षं ततो भेर्वेदं गास पटहानकगोमुखा विनेदुर्दो विवेहत वीरयो शृणुतां शिवनायक युधाते सन्नद्धो प्रहरे चर्चरितौ अन्योन्यमति संरतो तौ बुधाङ्गारकाप्रिय एवं दृष्ट्वा तदा युद्धं वीरभद्रस्य तेन तत्र गत्वा वीरभद्रमवोचस्त्वं शिवप्रिय नारदवाच वीरभद्र मा वीरगणानामग्रणी भवान् निवर्त शरणादं तस्माद्रोचते च वदस्व एवं निशम्य तद् वाक्यं वीरभद्रो गणाग्रणी अवदत सरुषा विषत्वं त्वं तदा तु कृताञ्जलि वीरभद्रोवाच मुनिवर्य मा प्राज्ञा शृणु मे परमं वच तारकं च वदिष्यामि पश्य मेऽद्य पराक्रमम् आनयन्ति च मे वीरा स्वामिनः रण संशये ते पापि रोमा क्लीबा विनशन्ति रणमातः रणं गतः असद गतिं प्राप्नुवन्ति तेषां च धीरयोर्जमं वीरभद्रो हि विद्ययो न वाच्यस्ते कदाचन शस्त्रास्त्रैरभिन्नगात्राय रणं कुर्वन्ति नृपा इयमुत्र प्रशंसास्ते लभन्ते शिवमद्भुतं शृण्वन्तु मद्वाक्यानि देवा हरिपुरपुरागम तारकमहि मध्य करिष्ये स्वामी वर्जितम् इत्युक्ता प्रथमै सार्धं वीरभद्रो हि शिवधरे विचिन्त्य मनसा शम्भुं युधे तारकेणैः शम्भुं युद्धे तारकेणैः वृषारूढैरथैरेकैः त्रिशूलवरधारिभिः
बसौँ। च नवन्याय च गच्छाय च न सर्वाय च नमः न्याय च नवन्याय च न गच्छाय च न सर्वाय च पति सर्वाय च आसुनाय च सुरधारे च सुराय च भवेदिने विलमिने। सुधन्वाने च नमो दुन्दुभ्याय च हन्याय च नमः द्रष्णवे च नमो द्रष्णवे च परमेशाय च नमः निषङ्गणे चेहोने दिने च नमः सयोधाय च सुधन्वाने च नमः सुधन्वाने च नमः सुताय च नमः काट्याय च निप्याय च कुल्याय च सरस्याय च नमः नादेयाय च वैसन्ताय न वैसन्ताय च न गोप्याय च वट्याय च न विद्याय च तप्याय च नमः नमो नामेध्याय च विद्युताय च वखाय च वखाय च न वातुवाय च न वातुवाय च रेष्माय च न वास्तुवाय च वास्तुवाय च नमः च न सोमाय च रुद्राय च नमस्ताम्राय च लुणाय च न सङ्गाय न सङ्गाय च पशुपताय च न उग्राय च ज्ञेन उग्राय च भीमाय च नमो गेवध्याय च दोषदशनेभ्यो विच्छेभ्यो हरिकेशेभ्यो नमस्ताराय नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मस्कराय च नस्याय च शिवतराय च शिवतराय च नमः वाचाय च रणाय च तरणाय च न तीर्थाय च गुल्याय च सहस्याय च फेन्याय च न शिखताय च नमः शिखताय च न वारिताय च नमः शिल्याय च रणाय च नमः कपार्दिने च पुलस्ताय निग्राणे होजाय च नमः च न गोष्ठाय च नमः गिठाय च नमः सुतल्प्याय च ग्याय च नमो हृदयाय च निमिखाय निमिथ्याय च नमः काट्याय च गहरेष्ठाय च नमः शोक्याय नमः शोक्याय च हरित्याय च
महावीरैः त्रिनेत्रैश्च सरेते रणसङ्गत कोलाहलो प्रकुर्वन्त निर्भय साधुका वीरभद्रं पुरस्कृते योधोरदानवैः स असुरास्ते योधो तारका श्रवणजिवीण बलोदकटामा वीरामर्दयन्तो गणानुवारुष पुनः पुनः सैव बभूव शम्भुः भवत्पुरो दैत्यवरेण वरैर्गणानां हर्षमाण परमास्त्रकोविदस्तदा
गुंसभ्याय च नमो रजसाय च नमः चूरलभ्याय च नमो रुवाय च सुर्वाय च नमः पणाय च पणसदाय च नमः च सद्याय च नमः उग्र गुरमाणाय च नमः विघ्नते साहितते व्यासवो नमो नमः किरीकेभ्यो देवनागोरेभ्यो नमो विच्छिन्नतकेभ्यो नमः विच्छिन्नतकेभ्यो नमः अनिर्हतेभ्यः त्रापे अन्धसस्पदे दरिण नीललोहित सम्पदानामेह पशूना व्यङ्गमोरोचमोचनः किरोचनः किञ्चन ममता इमा रुद्राय तवसे कवति निश्चय धीराजे प्रवरामय मदेथ समसदेस्पदे चतुष्पदे विश्वपुष्टङ्गामि
पलायन पराक्रान्त व्यग्रमानस एवं प्रसम ससैन्यं तददृष्टा तत्कालकोश तारको हि रुषा विष्णु हन्तम देवगणान्य भुजानामैतम कृत सिंहमाविर्वेद पादयमास तान् देवान् गणान् सर्वप्रथनि तदृष्ट्वा तस्य तत्कर्म वीरभद्रो गणाग्रणी एवं निहन्यमानां स्थानं दृष्ट्वा दृष्ट्वा देवानां व्याकुलं कोपं कृत्वा रणायासु सन्नद्धो तच्युत चक्रं सुदर्शनं शार्ङ्गमन्तं राधाय सहितम् अभ्युदयो दैत्यं रणाय भगवान् हरिः। ततः समभवद् युद्धं हरितारकयोर्महत् लोमहर्षणमत्युग्रं सर्वेषां भुक्तं गदामुद्यम स हरिर्जघान शिरभुजा द्विधा चकार चकार दैत्यश्रीशिखेन बलं ततः स क्रुद्धो भगवान् देवानां भयङ्कर सार्घं चिते शरव्यूहैर्जघान सुरनायकं सोऽपि दैत्यो मा वीरस्तारक अमरवीरः चिच्छेद सकलान् बाणान् सशरीरनिशितेन द्रुतम् अथ शक्त्या जघानासु मुरारिं तारकासुरं पपात स हरितप्रहारेण मूर्छा जग्रासरसा चक्रमुदिर चणकोऽखिल सिंहनादमथ कृत्या
अस्मिन्ननातुरं जापे रुद्रशिवतनु शिवा विश्वा भेखजे शिवा भेखजे तया रेखजे तया नो मीडजीवसे परिणोरुदसे विवृणन्तु परिष्ठे स्नेहतु मतिरघाय अवस्थिराम अभ्यास सदनोह सजीवमीडदेव सन्तोकः
जल समाकुल तेन च जगानासो दैत्यानामधिपं हरि ततः प्रहारेण महता व्यथितो नृपदत भुवि पुनश्चोत्ताय दैत्येन्द्र तारको शरणायक चिचेद चक्रं सकत्यातिबलान्वित पुनस्तया मा सकत्या जघान मरवल्भम् अच्युतोऽपि मा वीरो न धकेन जय जय श्री शिवपुराणे शिव महापुराणे द्वितीयायां रुद्रसंहितायां चतुर्थे कुमारखण्डे देवदैत्य सामान्य युद्धवर्णनं नाम अष्टमः।
एतनयामीडमीड मिडुष्टतम शिवो न सो दागहि विगिरिन्द्र विलोहितनस्यस्तु व्यासे नमस्यनि भगवत तासामिशानो भगव प्राचीन मुखाकृति सदा शिव सदा शिव हर सदा शिव।
ॐ साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर शम्भो श्री परमात्मने नमः। ॐ गौरी शंकर भगवान को
जय। परिणो रुद्रसहिते विडतो परेते ससन्तोषतीर्घाय अवस्थिरामभ्यास तनोह बिभ्रह मीडवसन्तो कहयतन्न कायतन्नयाजमीडः मिडुष्टतम शिवो न मना भव परमे विचायोध निराजे किते वसान आचर पिनाकधिक लोहित नमस्ते अस्तु भगवः जस्ते सहस्रहेतयोन्यमसहस्रसो बाभो तव हेतै प्रतासामिशानो भगव पराचीन मुखाकृति असङ्ख्याता सहस्राणि जे रुद्रा अभिभूम्यमते खागु सहस्रजोजनिव धन्वानि तन्नमसि।
सत्य कुमार तारकासुरं यजाभ्य सङ्करसत्यालोको परं शान्तं पपात सत्यां सर्वेशीर्णां लोमशोषौ तारकाख्यो मा वीर सर्वासुर गणाधिप स होति वीर सकलकारक स्वयं जय ब्रह्मा सर्वेषां तथा तमापतितं दृष्ट्वा तारकं भवतनं जान जगान वीरस वीरसिंहर अति दक्षिणमा दैत्य तारकाख्यमन्त्रे सेना रणदैवसुरा दैत्यसहस्र केचित् कुमारस्य सर्वं समाधिमः संसारदेवः बलन्द बलन्द पाये पायेति दैत्य संहत कियन्तस असत कियन्तस पलायमान प्रदिपतारय तानि तान्यजने सहस्रशः सहस्रश सहस्रश प्रविष्टास्ते पापानि च विजितौ।
पलायमानस्ते सर्वे
अस्मिन्तनन्तरणवेन्तरिक्षे भव अतिथे खागु सहस्रजोजनिपदन्वानि तन्मसि नीलः गेवासिते कण्ठादिभगो रुद्रपचितः सितः ते खागु सहस्रजोजनिपदन्वानि तन्मसि नीलगेव सितिकण्ठा शवदक्षमाचर ते खागु सहस्रजोजनिपदन्वानि तन्मसि जे बिछे हो सस्मिन् जरा नीलगेव विलोहित ते खागु सहस्रजोजनिपदन्वानि तन्मसि जे भूतानापमधिपतयो विशिखसः कपदिन ते खागु सहस्रजनिपदन्वानि तन्मसि जे पथं पथिरचैलवेद आयुयुध ते खागु सहस्रजनि वदन्वानि तन्मसि जे तीर्थानि पञ्चरन्ति शेखानि खङ्गिण ते खागु सरोजनि वदन्वानि तन्मसि जन्नेखो विविध जन्ते पात्रेखो पिबतो जनान ते खागु सहस्रजोजनि वदन्वानि तन्मसि जे एतावन्तवयश्च
एवं सर्वदैत्यसं प्रसन्नः गणदेवभयाकल आस्यमस्य कण्टकं सर्वं भवते तस्य यदि वा सुगमपन्नः सर्वे प्रवर्ता एवं बीजमापन्नं कुमारो निविदास बहुपुरयुधदृष्टा श्रीलोकासमास तदा शिवोऽपि तं यथा बीजमास प्रविशत पलायमान च मृगासुरं कुमारं स्नेहप्रमुख हिमालय गत्या सबन्धसानिव सर्वं ततो देवगण सर्वे विष्णुशरणं विश्वविषमादिं चतुष्टोपशिरास्ता जम्बुगन्धोपतयो मनुष्यासुर पवित्राणि विजय पवित्राणि तथा देवतानि च विजयत यशब्दन शब्दवोचै मधु ततो मयाचित सर्वे सन्तुष्टो भूतो विजयत शिवं शिवं कुमारं सन्तुष्टा सन्तुष्टा कृत हारिकेन चक्षुर्णि दैत्यागणमयसा गीतगीतवाद्यमोचन ब्रह्मशेष भगवतसवमानासित कीर्तनं च विजयत गीतवाद्येषु प्रसन्नैस्तथा तथा साञ्जलिविघ्ने स्तूयमानो
वयागो सच देश रुद्रवेतस्थिरे खागु सहस्रजोजनि वदन्वानि तन्मसि नमोऽस्तु रुद्रेभ्यो जय देवी
जगन्नाथ सर्वे देवगणैर् तथा स भगवान् रुद्र भगवान् सर्वे सर्वैस्ततो नाथ शरीरं शरणं ओम श्री कुमार श्री परमात्मा
तेभ्यो दश दिचि दशो दिचि दशो ध्यान
आजगाम कुमारस्य शरणमावारपिता पलायमानो युद्ध दसोढ केजश्रम तदो
दश दक्षिणादिगपदेः
चरणभुजमा प्रेमनिर्भयावाच पृष्ठवमाधवात क्रौञ्च उवाच कुमार स्कन्ध गिरिश तारकाशरणाय सखः पाहि मां शरणपन्नो बाणेश्वरमपीडिता सङ्गरन्तेन सेना समुच्छिन्न पलायित अन्यपीडयच्च मागत्य नाथ करुणाकर अपीडयते शरणमागतोऽहं सुदुःखित पलायमानो शरण्यं
तेभ्यो नमोऽस्तु तेन वन्तु ते नो मिटजन्तु ते जिन्ते दध्यम नमोऽस्तु रुद्रेभ्यो जन्तरिक्ष एखवात ईखवः तेभ्यो दश चिदशो दिचि दशो देचे दशोऽध्या न तेभ्यो नम अस्तु ते न वन्तु ते नो मिटजन्तु ते जन्जे दध्याम दध्यम नमोऽस्तु रुद्रेभ्यो ये जीविथेभ्य एखमन्नमिखव तेभ्यो दश प्रति दश दिचि दश दिचि दशो ध्यानम तेभ्यो नमोऽस्तु ते न वन्तु ते नो मिटजन्तु ते जन्ते दध्यम
सरसन्नं दयानिधौ दैत्यमतं स्नाशय सर्वविभो बाणाभ्यां समिगुरु सखे गुरु दैत्यगुणस्तमस्य दैत्यमुखं सेना देवना उता गर खेला छ उता गर यता गर खेला देवदाण्ड करसरा प्रवतेति क्रौञ्चस्कन्ध प्रसन्न भवति पालक गीतशक्तिमस्त्रं समसस्वरसमव शिवतम सौदिश सबाणं सत्या तथा महासदो वत चौसयेषु नव सबलं वसुत कृतस्वरमातम चर्मतर गृहो गुहोपकण्ठमा स जगाम परमाप्रियं ततः कुमार बृहत् क्रौञ्चं गिरिवरमा प्रभु निर्वसव्यमा गच्छन्नस्तार्स बृहदनुसर सबलोचर तच्युत स्वामी वचनमा मुदितो गिरिराट तथा कृतज्ञ तदा राति
हरि ओं वज्रगो सोमवतेन तवः अनस्तनुहो बिभ्रत पजावन्त सचे मयि एखते रुद्रभगत दुःखश्वासो एखते रुद्राखुस्ते पशु अपरुद्रमदे महावदे वन्त्रमकं जेथानो संस्कर दशस्कर थान व्यवसायत। हर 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 भयव पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्मेतो मोक्षमामि तात त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनादेतो मोक्षमामि तात।
पलायित सदा बलस्तारणार्भ श्रोतविजय शेषशयन तनय कुमुदो महान् महान् कुमारशरणं प्रत्युतौ गिरिजात्यामदं कुमुदो वाच देवदेव महादेव वरदात महाप्रभो पीत्वं प्रबलं येन शरणमागत पाहि मां शरणपन्नमा कुमारस्कन्धये तारकारे महाप्रभो मम दीनबन्धु करुणा सिन्धुरानाथ फलानि गृहकर्तासि शरण्य स्पन्दते कुमुदेन सहितमा विद्यतदुपस्तादवधारि संशक्तिं संशक्तिं सजभ्रासमतस्मतमदौ किशोरतम सौदिश प्रलमं गिरिजस्त कृतम कृता स्वसत गोपकण्ठम सहसा जगाम ततः कुमार प्रोवाच भालकं भार्गवालकं निर्भयशौर्यं गच्छ नस्तप्रासबलो नष्टः स गच्छनश्च प्रासबलो तत्सुतवाक्यं स कुमुदो हिमपदे सुत कुमारवान प्रजापातालं मुदितो ययो एवं कुमार विजयम परिणते त्वयत्यं मुनीश्वर चरितं तारकवधम परमाश्चर्यकारकं सर्वपरमात्मस्तं ये कीर्तयन्ति स्वेषु भाग्ययुताधर कुमारचरितमादिव्यं शिवलोकमामलयन्ति श्रोष्यन्ति च तत्कीर्तिं भक्त्या सदा मुक्तिं प्राप्स्यन्ति ते दिव्यमियभुक्तपरं शिवम्।
एतते रुद्रवसन्तेन परो मुदपतो तिः अवततदनापिनाक वसकेते वसा ऐगुं सन्न शिवो ते त्रायुखं जगदग्नि कस्य पश्य त्रायुखं जेद्देवेको त्रायुखं तन्नो अस्तु त्रायुखं शिवो नाम शिशुदिते पिता नमस्ते अस्तु मम एगुंसि निवत्याजमा जुघेनादायजु कष्टसुवीर्जाय। रुद्रपाठ एकादशोऽध्यायम्। हर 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 शम्भो कैलासपते नमः। भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं सं रत्नाकल्पोज्ज्वलङ्करसो मेघबलाभेत्यस्तं प्रसन्नं पद्मना।
जय श्री शिव महापुराणे द्वितीयायां रुद्रसंहितायां चतुर्थे कुमारखण्डे ये बाणप्रलम्बपद कुमारवीयवर्णं नाम एकादशः। ॐ श्री परमात्मने नमः।
ओम अथ द्वादश ब्रह्मोवाच नियतमा तारकं दृष्ट्वा देवा विष्णु प्रभु विष्णु शाङ्करे भक्त सर्वे नियमितान्वा देवा उचु नमः नमः कल्याण रूपाय नमस्ते विश्वमङ्गल विश्वबन्धो नमस्ते तु नमस्ते विश्वभावना नमस्ते दानवीर्य
पदमासीनं समन्ततः स्तोतमृगणैः व्याघ्रकीर्तिं वसानं विश्वसमेशः वदनं निखिलभयरं पञ्चवक्त्रं त्रिनेत्रं वन्दे देवमुमापति सुरगुरुं वन्दे जातकारणं वन्दे पन्नभूषणं मेघधनं वन्दे पशूनां वन्दे ईशशङ्कपनिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्चरतं वरदं वन्दे शिवं शङ्करम्।
नमस्ते दानवर्य हन्त्रे बाणासुर प्राणहराय देव प्रलम्बनाशाय पवित्ररूपिणे नमो नमः शङ्कर तात कर्मतात शङ्कर तात तुभ्यं त्वमेव कर्ता जगतां च कर्ता त्वमेव हर्ता प्रसिद्ध प्रसिद्ध प्रपञ्चभूत लोकमेव प्रसिद्ध संवातमद देव रक्षा कर स्वामी रक्ष न सर्वदा प्रभु देव प्राणबलः कर प्रसिद्ध करुणाकर एता तारकमदैतं परिवारतं प्रभु देव मोचित सकला देव विपद्भ्यः सर्वेषां ब्रह्मवाच एवं कुमारोऽसौ दैवैर्विष्णु मुखै प्रभु परान् ललावनि भवान् नवान् सर्वे भक्तासु मुने शैलानिरीक्षस्तु तदस्तः क्रीडा सात्वतं सुप्रसन्ना तरो भूता प्रभाच प्रददात स्कन्दवाच एवं सर्वे पर्वता हि पूजनीय तपस्वी कर्मवीरे कर्मी वीरे ज्ञाते ज्ञानी वीरे चैव शिवमान सवेशदः भविष्यतः शम्भोर्विशिष्टरूपाणि लिङ्गरूपाणि चैव भविष्यत न सन्देहः पर्वतः पर्वतः वचनं मम योऽयं मम महतमवेद्य हि भवान् पर्वतः तपस्विनां महाभागः फलदो हि भविष्यति देवावचु एवं दत्त वरान् तथा कुमार कुमार शरणं भवतुष्टाव।
ॐ अम्बे अम्बिके बालिके नमानायेते कश्चन ससस्तः सुखसुभद्रिकं कम्पिलवासिनीं। पाठकर्मं न्यास आदौ गणपति सूक्तं जपेत गणपति गायत्री न्यास ओं गौरीपुत्राय हृदाय नमः विद्महे शिरसे स्वाहा एकदन्ताय शिखाय फट् धीमहि ॐ कवचाय हुं ॐ तन्नो गणपति नेत्रतय भौषट्टः भौषट्टः। ॐ प्रचोदयात् ॐ अस्त्राय फट्। ॐ ॐ ॐ ॐ गौरीपुत्राय विद्महे एकदन्ताय धीमहि तन्नो गणपति प्रचोदयात्। ध्यानं यं ब्रह्म वेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्यविशोधते कर्मि संवा तस्मै नमो विघ्नविनाशाय।
तारकौ च सुराधिपं त्वया कृतास्य सुखिनो सर्वे वयं सर्वे चराचरम् इदानीं खलु कैलासं जननी जनकोदरसं शिव शम्भो महातमर्षि ब्रह्मवाच इत्युक्ता निखिला देवा विश्वात्या प्राप्तशासनं शासनं कृत्वा भवत
हरि ओं गणानां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे वसो मम आहमजानि गर्भतं मा त्वामजासि गर्वतं गायत्रेष्टोज्जगत्वा नष्टपञ्च सह व्यहतृणीयः ककशोचिभे समन्ततः दीपदाय चतुष्पदा त्रिपदा खट्पदा बेछन्दायश्च छन्दाशोचिभिः समन्ततः स्तोमासः छन्दसावितः सह पमारेख सप्तदेव्या पर्वेहं पन्था मनुदृशधिरा अन्वाले वीरे नरस्तो नरस्मिन् जिजाग्रतो दूरमुदयते दुसुप्तस्य तथैवैते दुरङ्गमं ज्योतिखं ज्योतिरेकं तन्मे मन शिवसङ्कल्पमस्तु जेन कर्माणि पशो मनिक्षणो जज्ञ क्रीणन्ति विदधे खुदेराजेत पूर्वचेत् समन्तवजानन् तन्मे मन शिवसङ्कल्पमस्तु।
सुकुमाराय आयुर्विनं कुमारे गच्छति विभो कैलासं सुन्दरं महामङ्गलमुदस्थो शम्भो भव आरुरोह कुमारोऽसौ विमानं परमडिव सर्वतोलङ्कृतं रम्यं सर्वोपरि विराटम् अहं विष्णुसमुदौ तदा चामरधारिणौ मूर्तिमा प्रीत्या मुने रूपं यतं इन्द्राद्या अमरा सर्वे कुर्वन्तु सेवनं यदाज्ञोतचितं सर्वदिक्षु जगस्य प्रमोदस्तदा शम्भुर्जैनं वसन्त प्रापुत्रे शम्भुपर्यत्वातं सनन्दा विशेषत्व चरितो मङ्गलधने विश्वाशिवं शिवं सर्वे विष्णुदेव सङ्क्रम भक्त्या पर्वतादिनमृग कुमारविनीतात्मा विमानाधौति यच प्रणवानाम उदार शम्भुं शिवं सिंहासनस्थं तथा दृष्टकुमारं तं हन्तवानयं कल्पं तौ दम्पते शिवौ देवौ मुदते नारद महाप्रभु समताभ्य तमुदसङ्गे निवेशयत् मूर्ति जगृमुदाय स्नेहद तम पर्श करत महानन्दकर शम्भो शङ्कर मुखचुम्ब कुमारस्य स्नेहत तारकानिर्माप्रभु शिवापि समुत्थाप्य स्वसङ्गे सन्निवेशयत् कृत्वा मूर्तिमाश्रयात् तन्मुखाब्जं चिन्तुम्ब न तयस्तदा परस्परमाबोध प्रकृते नारद दम्पत्यो शिवयोस्तं भवाचारं प्रकुर्वते तदो तदोदसवमानसे नानाविध शिवालये जय सप्तनो सप्तो भवति सर्वदा ततः सुरगण सर्वे विश्वाद्य मुनयस्तदा
यस्माज्जेत प्रज्ञा शिवसङ्कल्पमस्तु। यत्प्रज्ञानमुच्यतेतोदिते स ज्योतिर्मितं प्रजासु यस्मन्यरिते किञ्चन कर्म क्रियते तन्मे मन शिवसङ्कल्पमस्तु। जन्नेदं भूतं भुवन भविष्यत् परिगेतं मेतेन सर्वं जेन जगस्तायते सप्तहोता तन्मे मन शिवसङ्कल्पमस्तु। यस्मिन् च साम जजुगुंसि प्रतिष्ठिता रथाना भाविवारा जस्मिन् चेतगुं सर्व मोतं प्रजानं तन्मे मन शिवसङ्कल्पमस्तु।
विश्वाद्यामुनयस्तथा सुप्रमामदा शिवमये देवाउच देव देव महादेव भक्तानां वरप्रद नमो नमस्ते कृपाकर वैसर अद्भुतं ते महादेव महालीला शिवप्रद सर्वेषां सङ्ग्रह सतां दीनबन्धो महाप्रभो वयं मूढधिय साज्ञ पूजायं ते सातम् आवाह्यं न जानीमो गतिमनैव प्रभो ध्रुवं गङ्गासलिलमाराधाराय याधाराय गुणात्रे नमस्ते त्रिदशेशाय शङ्कराय नमो नमः वीरेशाङ्काय महेशाय गणानां पदे नमः सर्वेश्वरादेव त्रिलोकपदे नमः असमर्थे जगतां नाथ सर्वेषां नमस्ते नमो नमः हर्ते कर्ते च देवेश त्रिगुणेशाय नमः निशङ्काय परेशाय शिवाय परमात्मने निशोभन्ताय सिद्धाय परमाय अव्ययाय दण्डहस्ताय कालाय पाशहस्ताय ते नमः वेदान्त प्रधानाय सर्वविभावे नमः भूतं भावे चतावरं चादिगामं भवदेवा पायिन सर्वदा स्वामी वयं ते शरणा सर्वदा परमेश्वर शितिकण्ठाय रुद्राय सहकाराय ते नमः रूपाय स्वरूपाय विश्वरूपाय ते नमः शिवाय नीलकण्ठाय पुष्पाङ्गराग्ने नित्यं नीलशिकण्ठाय श्रीकण्ठाय नमो नमः सर्वप्राण प्रणतदेहाय प्रपन्नदेहाय समय प्रणतवाय च महादेवाय सर्वाय सत्रिशूलं समाधाय सुक्रुद्धो युद्धकाम्य सददर्शा शूलस्तमैश्रम अन्धुतममिदम वीर शिवपुत्रो बहुजलं महाबल सगत्या जगानतम हस्ते स्मृता मात्रे फलमदं सगणेशो महावीर शिवशक्ति प्रवर्धित त्रिशूलं परितम हस्ता शिवस्य परमात्मा दृष्ट्वा तमप्युपादयद भो परिगणमय गणेश्वर अत पञ्च तथा हस्तपञ्चमी शूलमाधे अहो दुःखतरमा नूनं सञ्जाता मतुनः मम भवेत् पुनर्गणा नाम किं भवत्कालो जगाभिति एतस्मिन्नन्तरे वीरपरिगणमय गणेश्वर जगान सगणन देवान् शक्ति दत्त बलान्वित गता दशादिशो देवा सगुण परिगणायोयमिति च ब्रवीत महाबलो महावीरो महासुरो वरुणभ्य भवो देवता चैव मया दृष्ट्वा सदा पुनः दानव भवो दैत्य यक्ष गन्धर्व रक्षतेनेतेन गणनाथेन समातां यान्ति वे केऽपि च त्रैलोक्येऽप्यखिले तेजोरूपसूर्य गुणाधिपि एवं समब्रुवते तमस्मै परिगम ब्राह्मणेन स च शिष्यव वैष्णवे तत्र सख्यपुत्रो महेश्वरः सख्यपुत्रो महेश्वर चक्रं गृहीतः हरिणस्य मृत शिवफलमदं तेन चक्रेण परिघो द्रुतम खण्डीकृतस्तथा खण्डं तु परिघस्यापि हरये प्राज्ञपदगण गृहीत्वा गरुडेनापि पक्षिणा विबलिकृता एवं वीरचितां विचरितं कर्म महावीर भुवा भवि विष्णुश्चापि गणस्यैव युधाते सतरफलं पुनर्वीरवरः शक्ति सुत स्मृत शिवो बलि गृहीत्वा यष्टिमतुलं त्वया विष्णु जगान अविषयपहारं तं सज्जपपातः द्रुतमुत्थाप्य युधे शिवपुत्रेण तेन वै एकदन्तः एतदन्तरमासाद्य शूलपाणिस्तदोत्तरे आगत्य च त्रिशूलेन तच्छिरो निरग्निं तथा छिन्दे शिरसि तस्यैव गणनाथ स्यादानाथ गणसैनम देवसैन मभवच्च शनैश्चरं नारदेन त्वया गतोद्भवे सतपितृविशेषो नात्र लभ्यते तस्मात् गणकृतशब्दः पुत्रैरुभयोरपि
सुखारधिरसनिभजन्मनोसन्निधे विश्वविभाजिन इव हरितपतिष्ठ चिरञ्जविष्टं तन्मे मन शिवसङ्कल्पमस्तु। इति श्रीजप पारायण गणेश सूक्त पाठो पाठ प्रथमोऽध्यायम्। ॐ गौरीपुत्राय विद्महे एकदन्ताय धीमहि तन्नो दन्ते प्रचोदयात्। ॐ गणपतये नमः अभिसिद्ध्यार्थ सिद्ध्यार्थं पूजित्वया सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये न धूपदीपादि सम्पूज्यतः। समर्यः देवानां सह विरोष पाठे चतुर्थोऽध्यायम्। ॐ अङ्गारकाय विद्महे धराय ऋतेन सत्यमिन्द्र संपिबान ओ शुक्रमन्दसः इन्द्रस्यन्द्रमेदमः पयोमेतं मधो दृष्टवा
यस्यैव पृथिवी सर्वा कान्तापूर्वमुपाव्रजेत सजन्म महाबल जगाम मन्दिरात् पूर्णमा पृथिवी क्रमणाय वै गणनाथ तत्रैव संस्थितो बुद्धिसत्तम
प्रजापते अस्य श्रद्धामधममिदेहनिते प्रजापति वेदेन रूपेभ्यः पिबत श्रुता सुतसुतौ सुतोप प्रजापतिरितेन सत्यमिन्द्रियं पिबाना शुक्रमन्दसः इन्द्रस्यन्द्रमेयमिदं पयो मधो दृष्टवा परिसुतो रसगो शुक्रेण शुक्रणं व्ययपिबत सोमं प्रजापतिरितेन सत्यमिन्द्रस्यामि प्रबोधं यज्ञेन कल्पन्ताम्
सुबुद्धिया सम्यक् विचारयति चित्त एव पुनः पुनः किं कर्तव्य गन्तव्यं लङ्घितुं नैव शक्यते। क्रोशमात्रं स्यात् वै न्यायं समागत्य स्वयं गृहम् उवाच पितर्म तत्र मातरं पुनैव च गणेश उवाच आश्रमे स्थापिते यत्र पूजार्थं भवतोदीयं भवन्तो संस्थितौ ततो पूर्यतां मे नरः प्रभात इति श्रुता वचस्तस्य पार्वती परमेश्वरो अस्तातामासने तत्र पूजाग्रहणाय वै तेनाथ पूजितौ तौ च प्रक्रान्तौ च पुनः पुनः एवं च कृतवान् सप्त प्रणामांस्तु तथैव सः प्रणामांस्तु तथैव च बद्ध्वाञ्जलिः धैर्येण परमेण तु तुषारदेहसमछन्नः जलक्लिन्नेन चेतसा जलकिरणवीर्णस्ततः सर्वे कर्मकपरम तत्र ते पुष्पे वरवतः तेषाश्रमतो वर्षणं वातवक्ष सदार्वं आपोस्ते पुरदुरात्मनः परमातपमुपागत वर्षणं तु सहस्रमपि मस्तके नास्ति तस्तदा वर्षणं तु शतेनैव ऊर्ध्ववास्थितः।
समे यज्ञेन कल्पन्ताम् असञ्चामि सतेञ्चामि कर्मञ्चामि सतेञ्चामेधं च मह एव हस्तमः इत्यः चामि गतेश्चामि
एवं प्रपदुराग्रहपराग्नि ईदृक् ते संस्था दैत्याद्यं शिरसाधाय ससीतास्ते मुदामुदे करद्विश्वदेवर्ध हितमुत्तमं तदेव श्रुतं सम्यक् स्वरूपप्राणासि पुरवधोपाख्याने भूतत्रिपुर धर्मप्रकटनं नाम तृतीय श्री प्रभातने धार्मिक मण्डलमाधानम पुञ्जिकम् हस्ते चालयन् पदे पदे वस्त्रयुक्तं तथा हस्तम श्यामलं मुखे सदा मुखे गत्वा तत् प्रविशन् तस्य त्रिपुराधिपते शशि वससा धवन सद्य सलभाय वपाभगे अभिशिष्ट सदे पलयपरायण निश्रित्य रमाय समय हरे निकट वागल अनादृष्ट सहरे स्थित तच्च वृत्तमचेत चिन्तामास एवं मनसा पुरुषोत्तमं किं कृत्यमधुना कार्यमिति
कारणं वन्दे पन्नभूषणं मेघधनं वन्दे कृष्णं वन्दे भक्तसदातं वन्दे शिवशङ्करं श्रीशाम्ब सदाशिवाय नमः। तदे नवजाते रुदसि तया न सन्त न सन्त मया गिरिसन्ता विदाकसे जानिकं गिरिसन्तस्ते विवर्खष्टवे शिवाङ्गे तथा कुरु कुशे बृहन्दाद शिवेन वचसा त्वा गिरिसाक्षावदामसि जेथान जेछन सोमना सतद्या जेव च प्रथम दैव भेग अयं च सवाद्यं सवाचयातु धान्योदाचि पराशुभ असो ज्येष्ठाम्र अरुणतो सुमलं तेचैन दिशुषितं
सन्ततमनमरान् सर्वानाज्ञाय च सभासमं कथं तेषां च दैत्यानां बलधत्वेव पुरातनं एव कार्यं करिष्यामीत्यासीत् नासो विचारतो नास्ति धर्मिष्ठानं न संशय मयीति प्राह स्वयं च इति
सशुषुखागुयगैमयसुजवस्मते नीलगिबेलेतौ तेन नुदाद्य सदृष्टुमिडयातेन नमस्तु नीलगिवाय नीलगिवाय सिद्धेन खाजमिडुष्टता गिरिसाक्षा वदामसि जेथान सव जेचन सोमनासद अध्यादेवत प्रथम देव विखगयुत सवाद्यं सवतु धान्य दाचुग्रासु ज्येष्ठां अरुण सुमलं जेचैन गुरुदावितो दिशुषितं असोजवस्मते नीलगिबेलेत उतै न वाद्यसन्नादृशनुदाद्य सदृष्टुमिड्याते नमस्तु नीलगिवाय साक्ष्य अथो सन्तमं न कर न पमुञ्च नस्तमो भैरन्ते मिल्त्यं जास्त करत
तद्विस्तारो भविष्यति। ददामि तव निर्माणे सामर्थ्यं तद्भविष्यति। माया च पीठा शीघ्रं तदधीना भविष्यति। तच्छ्रुता पुत्रं तस्य हरेश्च परमात्मा नमस्कृत प्रत्युवाच समयं तं जनार्दनं मुञ्च्युवाच यद कर्तव्यं मया देव ब्रूत मादिशं तत्प्रभो तदाज्ञाखिलं कर्म सफलं च भविष्यति। सनत्कुमार उवाच इत्युक्तः पाठयामास शास्त्रं मायामयं कथम्।
सर्वे नरक प्रत्ययो नान्यथा पुनः उवाच पुनर्विष्णुं शृणुत शिवपदामृतं मोहनीय दैत्य सर्वे त्रिपुरवासिनः
निजन्तं भवति विशल्यवणे ध्यादेहमे भवते तनुः
कार्यते दीक्षिताः नूनं पाठनीयः प्रयत्नतः मदाज्ञया न दोषते भक्षति मामते धर्मस्तत्र प्रकाशन्ते श्रोतसमाधार संशय अनया विद्यया सर्वे सोटनीयः ध्रुवं यते गन्तुमर्हसि न सतममुनिस्त्रिपुरवासिनं तपो धर्मं सम्प्रकाश्य नाशय स्वपुरत्रयं ततश्चैव पुनर्गता मरुस्थल्यं त्वयाभ्यो स्थातव्यं च सदर्भिण कलिर्यावत् समाप्रदित प्रवृत्ते तु युगे एवमाज्ञा तदा दत्ता विष्णुना प्रविष्णु शासना देवदेवस्य हृदान्तं ददधे हरि ततः स मुण्डे परिपालनाय हरेराज्ञं तदा निर्मितवांस शिष्यं यथा स्वरूपं चतुरस्तदादिं मायामयं सहस्रमपाठयत स्वयं यथा स्वयं तथा ते च चत्वारो मुनिना शिवा नमस्य तत्र हरये परमात्मने हरिश्चापि तत्र चतुरस्रंस्तदा वसन् उवाच परमपिता शिवाज्ञा परिपालक यथा गुरुस्तदा यूयं भविष्यत मदाज्ञा न धन्यः स सत्यगतिमिह स सम्प्रपश्यात् संशय चत्वारो मुनवे चत्वारो मुनिनस्ते धर्मं पाखण्डमस्य हस्ते पात्रं ददाना च तुण्ड वज्रयस्य कदर्ग मलिनान्येव वासंसि धारयन्तो यवासिनं गर्भो लाभप्रमक तत्त्वं वदन्तं तत्यर्थ मार्जनीमाद्रियमाण स वज्रखण्ड विनिर्मितं शनैः शनैश्चलयन चलं सोहे जीव हिंसा वयानुध्रुवं ते सर्वे च तदा देवं भगवन्तं नमाम्यहं न भगवन्तं मुदान्वितः नमस्कृत पुनः पुनः पुनस्तत्र मुने तस्तुस्तदा हरिणा च तदा हस्ते धृता च गुरवे पिता अव्यधाये च सुकृत्य नाम विभजत यथा त्वं च तथैव ते तमद्यत वै न संशय अधिरूपं च तन्नाम प्रतिपूज्यमुच्यते ऋषिर्यस्थितिक्रियो उपाध्याय इति इमान्यपि च नामानि प्रथितानि भवन्तः ममापि च भवद्भिश्च न वा ग्राह्यं शुभं शुभं पुनः अहिरण्येति तन्नाम ध्येयं पापप्रणाशनं भवद्भिः कर्तव्यं कार्यं लोकसुखं लोकानुकूल फलं चरितं भावेशो धर्मात् नैकेन सदृशा पुनः वयं सुदीक्षितस्तत्र दृष्ट्वा धर्मशान्तम् अन्तावेच्छ यदि वर्तित तद्धर्मे चतुरथकं बलिना स गङ्गाद्या सकला श्रेष्ठा सर्वगुणसा समग्र सकलस्ताग्र सर्वश्रीरूपशोभिता तत्र बाधकास्पदा ऋषयो व्यास मुख्य प्रधानपदं स्वल्पागोचरे समौरवीन किं महेश्वर ब्रह्माण्डे चैव यत् किञ्चित् वस्तु एवं सम्यक् कृतस्तेन देवता विश्वकर्मा सर्वत्राधिकरात् घरो ब्रह्म विष्णु व्यासवः।
अथो अथोज्या एखोधीमते सकलां पताय नमो नमः। भव नमस्कार नमो नमो नमः। नमो नमो सप्तनारतनं नमो नमः। सनाद्यनिव्याधिनीन अभ्यधिनीनं पतये नमो निखङ्गणे पतये नमो पतये नमो पञ्चते नमो पञ्चपते नमो अनिखङ्गेण होधीमते सकलानं पतये नमः। नमो नमः। शरणं पतये नमो नमः। पतये नमो नमः। हेन्तानां पतये नमो नमः। नमः। नमः स्वाय नमो वामनाय च देवी किं पुनः तुमे गिगः इन्द्रदा सकला देवास तस्थु येषां च न संयोगे सुमातो नाम पञ्चमो उवाच श्लो मित्र त्रिपा मन्त्रस लोकमन्त्र एव एवमादितः। ॐ श्री पञ्चमोऽध्यायं सर्वबाधापशमनं त्रैलोक्यसा खिलेश्वरी एवमेव त्वया कार्यमसत वैरिविनाशनम्।
जय श्री महापुराणे द्वितीयां रुद्रसंहितायां पञ्चमे युद्धखण्डे रथादि युद्धप्रकारवर्णनं नमस्तवः।
ॐ श्री परमात्मने नमः।
श्री परमात्मने नमः। तस्मिन् नारोहति रथं कल्पितं लोकसंवृतं सर्वभिः पतितः भव तुरङ्गवेदसम्भव सचालवस्ता चेलु सकलसमैधर सकम्पेश स ते शेषु षोड तद्भारमातुरः।
हरि ओम तत्सत्, हरि ओम तत्सत्।
अथाधस्तस्य भगवान् धरणीधर वृषेन्द्ररूपे चोत्थाय स्थापयामास वै क्षणं क्षणान्तरे वृषेन्द्रोऽपि जानुभ्यामगमद्य मद्धरां रथारूढ महेशस्य श्रीते श्रुते च सोढुमक्षम अभिषु हस्तो भगवानुद्यम्य च दम्य च हयांस्तथा। अथ भगवान् रुद्रो देवानालोकसग्र पशूनामाधिपत्यमेव मद्धनं धा धा मे धा धाद्वं ह्यन्मे ततो श्रान् पृथक् पशुतम देवानां तथा न्येषां सुरतम कल्पयित्वैव वन्यस्ते नान्यथा दैत्यसत्तम षण्कुमारिति सुता वदस्तस्य देवदेवस्य देवता ज्ञप्तः देवो देवदेवो देवदेवो वेकां पदे समाहितं ये चान्ये ये चाप्यन्ये करिष्यन्ति व्रतं पाशुपतं भव मोक्ष्यन्ते तेन सन्ध्या पशुत्वात् शिवसर्मा नैष्टिके द्वादशावर्धं तदर्धं वर्षकात्रयं शुश्रूषां कारयते यस्तु पशुत्वात् विमुच्यते परिमितमाधिपमाचार्यस्यत सुरतमा पशुत्वानुमोक्षत तदा मयूयमत्र न संशय।
कथा भन्नको लागि गरेको।
सनत्कुमारवाच इत्याकर्णवदस्तस्य वयसस्य परात मनः तथेति च ब्रुवन् देवाः हरिब्रह्मदस्तदा तस्मात् वै पशवः सर्वे देवासुरवरा प्रभो रुद्रपशुपतेश्चैव पशुपाशविमोक्ष तदा पशुपते तस्य नाम महेशो प्रसिद्ध सन्तः सर्वे देवर्षस्था आमोदं ते देवेश ब्रह्म विष्णु परेऽपि च तस्मिन् च समये यच रूपं तस्य महात्मना जातं तद्वे तद्वर्णितुं शक्यं न हि स वर्ष सर्वे। एवं विदो महेशानमहेशान्यखिलेश्वर जगाम त्रिपुरं हन्तुं सर्वेषां शिवदाकं तं देव देवं त्रिपुरं निहन्तं तदानु सर्वे तुरपि प्रकाशः गजिर्हये सिंहपरैव तेष वृषिर्हयस्ते मरुराजमुख्या हलेश शालेर्मुसलेर्वृशुण्डैर् गिरीन्द्रकल्पैर्गिरिसन्निवास नानायुधे संयुतभावस्ते ततोऽनुवृष्ट प्रयुश्रेष नानायुधाढ्य परमप्रकाश महोत्सव सम्भुजयं वदन्त यय परस्तस्य महेश्वरस्य राजेन्द्र पद्मोद्भव विष्णुमुख्या जरीशुरमुनय सर्वे दण्डहस्ताजराधर भविष्य पुष्पवर्षाणि खेचरा सिद्धचारणः खेचरः सिद्धचारणः।
पहिलो पाउबाट नाम राख्न हस्ता नक्षत्रको।
सोमबल्ली सवर्णस सोमपासनगस्त सोमदृक सूर्यवर्च सूर्यप्रेषणगस्त सूर्यगच इन्द्रचन्द्र जवस्यैव चयन्त हिमकरस्त सतः चैव पञ्चाक्ष सहस्राक्षो बौद्धर सती जहुषतस्य रङ्गकर्पूरपुत्र द्विशिख त्रिशिख चैव तथा ओङ्कारकारकः।
पहिलो पाउबाट हस्ताको।
अजवक्त्रोष्टवक्त्रस्य हयवक्त्रोर्धवक्रक इत्याद्य गणपा विराग्भवो परिवेग प्रयो परिवेश्यरे लक्षणपरित समावृत्य महादेवाण तदास्तु तदा पुष्टे पिनाकिनं दग्धुं समर्थं रसक्षणेन सचरात्रं दग्धुं जगत् सर्वमिदं सर्वदा किन्न तत्र दग्धुं त्रिपुरं पिनाकी रथेन किं चात्र शरेण तस्य गणेश किं दैव गणेश शम्भो स एव दग्धुं त्रिपुराणि तानि देवदविषमव्यासपिनाकपाणिः स्वयं गतस्तत्र गणेश सार्धं निजैश्वराणामपि चोदभूतोतिः किं तत्र कारणं चात्र तान्यवर्तिते ऋषिसतम लोकेषु ज्ञापनार्थमपि यश परमालाभम् अन्यच्च कारणं एतद् दुष्टानां प्रत्ययाय वै सर्वेष्वपि च देवेषु यस्मान्नायो विशिष्यते। जय जय श्री परमेश्वराय नमः। जय जय श्री शिवमहापुराणे द्वितीयां रुद्रसंहितायां पञ्चमे युद्धखण्डे शिवयात्रा वर्णनं नाम नवमः। ॐ नमः शिवाय। सनत्कुमार अथ शम्भुर्महादेवो रथस सर्वशब्द त्रिपुरं सकलमहन्त गदुमुद्यतो भूतसुरद्विषां शीर्षस्थानकमास्ताय सन्धाय चरोत्तरं सज्जं तत् कार्मुकं कृत प्रत्यालीलमाद्भुतं निवेश्य दृढमुष्टौ च दृष्टिं दृष्टौ निवेश्य च अतिष्ठन्निश्चस्तत्र शतं वर्षशतं तदङ्गुष्ठे गणाध्यक्ष चतुर्दैत्यनिसमस्त नलकचमे विश्वशतानि पुराण्यस्य त्रिशूलिनम् ततोऽन्तरिक्ष शृणोत् धनुर्बाणधरोहर मुञ्जकेशो विरूपाक्षो वाचं परमशुभं भो भो न यावत् भगवान् अर्चितोऽसौ विनायक पुराणे पुराणे जगदीशेष सम्प्रतं न हनिष्यति। एतत् श्रुत्वा तु वचनं गजवक्त्रमपूजयत् भद्रकाली समाहूय ततोऽन्धकनिषूदनम्। तस्मिन् सम्भुजिते अर्थात् परितुष्टे पुरसरे विनायके ततो व्यमि ददत भगवान् हर पुराणे त्रीणि दैतानं तारकाणां मात्मनं यदा ततं हि युक्तानि केचिदित्तम वदन्ति परब्रह्मणि देवेश सर्ववास्ते मित्र अन्य प्रसादत कार्यस्य सिद्धिर्घटते नेति स तत्र परमात्मा सगुणोऽपि अलक्ष्य निरलय स्वामी परमात्मा निरञ्जन पश्चात् देवात्मकः पञ्चदेवोपास्य परब्रह्म पास्योपास्यो न कोऽप्यस्ति स एवोपास्य आलयम् अथवा लीलया तस्य सर्वसङ्कटते मुने चरितं देवदेवस्य वरदातुर्महेशितं तस्मिन् स्थिते महादेवे पूजये पूजयित्वा गणाधिपं पुराणे तव कालेन जगमुरेकतमासुवैः जग्मिरेकतमासुवैः एकीभावं मुने तत्र त्रिपुरे समागते भगवतुमुलो हर्षो देवादीनां महात्मनां तत्र देवानां सर्वे सिद्धाः परवर्ष न जयति वाचो मुमुच स्तुवन्तस्ताष्टमूर्तयीनाम् अथ हेति तदा ब्रह्म विष्णुश्च जगदाम्बते समयोऽपि समायातो दैत्यानां वधकर्म तेषां तारकपुत्राणां त्रिपुराणां महेश्वर देवकर्म कुरु विवोकत्वमपि च गतं यावन्न यान्ति देवेश यावन्या देवश वियोगम विप्रयोगम पुराणि वै तावद् बाण विमन्च त्रिपुरं वस्वजात कुरु। अथ सत्यं धनुकृत्य सर्वसन्धातम सरं पूज्यं पाशुपदाश्रम स त्रिपुरं संचिन्ता। अथ देवो महादेवो वरलीला विचारत केनापि कारणेनात्र सावज्ञं तदपेक्षतः न पुरत्रयं विरभक्ष कर्तुं तद्वसदात् समर्थो परमेशानो महिनातु च सदां गते दग्धं समर्थो देवेश क्षीण वीक्षणेन जगत्रम् असमध्यसो विवृद्ध्यर्थं सर्वं भोक्तुं यरसि इति स्तुतो मरे सर्वे ते स्वादिविस्तदा दग्धुं पुरत्रं तद्वै बाणेनैच महेश्वर अभिलाख्य मुहूर्ते तु विकृष्य धनुरद्भुतं कृतजातल निर्घोषं नादयन्त्यनुमदतदूषम् आत्मनो नाम विश्राम्य समभाष्यमाश्रम मार्तण्डकोटि वपुषं काण्डमुग्रोमोच ददाह त्रिपुरस्थान दैत्यां स्त्रीन् विमलापः स विमलापः स आसुगो विष्णुमयो वह्नि शल्योमाचलं ततः सुरापुराणे दग्धने चातुर्जलधिमेखलं गतानि युगपद भूमिं त्रीणि दग्धानि भस्मस दैत्यस्तु सततो दग्धस्तस्य बाणस्तवनिना हाहाकारं प्रकुर्वन्ति शिवपूजा प्रतिक्रमात् तारकाक्षस्तु निर्दग्धो भ्रातृभ्यां सहितो भवत् संस्कार परमं देवं शङ्करभक्तवत्सलं भक्त्या परमया वयुक्त प्रल्भन वेदाग्रं महादेव समधिपक्ष मनसा तमाच तारकाक्षोवाच भवज्ञातोऽसि तुष्टोऽसि यदस्य मनसः बन्धुवे तेन सत्येन भूयोऽपि तदा त्वं प्रदयिष्यसि दुर्लभं लब्धं समाभिर यद प्राप्यं सुरासुरे तद्भावभाविता बुद्धिर्जाते जाते भविष्यति इत्येवं ब्रुवन् तुस्ते दानवास्ते न वनिना शिवाज्ञयाद्भुतं दग्ध भस्मसादवमनमने अन्येऽपि बालवृद्धाश्च दानवास्ते न वनिना शिवाज्ञया द्रुतमव्यास निर्दग्ध भस्मसात् कृतः भस्मसात् कृतः श्रियो वा पुरुषः वापि वाहनानि च तत्र तत्र वै तत्र सर्वे देग्राग्निना दग्धकल्पान्ते तु जगद्यथा भ्रातृन् कण्टकतान् भर्तृन् कण्टकतान् हत काशिद दग्ध भ्रास्य काशिद श्रुत प्रमता च रति शान्ता सहित अर्धदग्धा त्रिबुद्धाश्च बभ्रमोहमूर्छिता तेन नाशित सुसूक्ष्मोऽपि घोर त्रिपुरवनिनाः अविदग्धो विनिर्मुक्तस्ताभ्रो जङ्गमभ्य बालचयित्वा मयि मदयितं विश्वकर्मणमभ्यम् अविरुद्धं तु देवानं रक्षितं समुजते च अविपत्कालेऽपि सद्भक्तं वै स शरणागतं सन्निपातो हि तेषां नो विद्यते नाशकारक दैत्यानामन्यसत्त्वानां भावाभावे कृताकृते तस्माद्यतन सुसंभाव्य साध्वे सद्विकर्तव्ये वै ग्रहणात् ग्रहणात् क्षीयते लोको न तत् कर्म समाचरेत् न तत् कर्म समाचरेत्। न संयोगो यथा तेषां भूयत् त्रिपुरवासिनम् अमातवेदद्वि सर्वेषां दैवाद्यदि यतो भवेत्। ये पूजयन्तस्तत्रापि दैत्य रुद्रं सबान्धवा गणपत्यमयं सर्वे शिवपूजा विधिर्फलात्। जय जय श्री महापुराणे द्वितीयायां रुद्रसंहितायां पञ्चमे युद्धखण्डे त्रिपुरदह वर्णनं नाम दशमः। ॐ साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर शङ्कर साम्ब सदा शिव हर शङ्कर जय साम्ब शङ्कर हर शिव शङ्कर हर शिव शङ्कर जय शङ्कर।
हरि ओम श्री परमात्मने नमः।
गौरी शङ्कर भगवान को।
जय।
भगवान शिवजीले बरात तयार गर्नुभयो। कस्तो बरात भनेको जन्तीहरू तयार गर्नुभयो। कस्ता जन्तीहरू थिए त भनेका एकदम कसैका मुख थिएनन्, कसैका हात थिएनन्, कसैका नाक थिएनन्, कसैका दुईटा टाउका थिए। एकदम विचित्रका जन्तीहरू तयार भयो। भगवान शिवले आफ्नो घरको परम्परा अनुसार पूजा अर्चना गरेर त्यहाँबाट सारा जन्तीहरू लिएर हिमालय पर्वतका घरमा जानुभयो। पार्वतीसँग विवाह गर्नका लागि निस्कनुभयो। त्यहाँबाट एकदम यतातिर पनि मण्डप सुन्दर तयार गरेको छ। एकदम खुसीले गदगद भइराखेका बखतमा अनि त्यहाँ हिमालय मेनकाले देख्नुभयो। मेनकाले भगवान शिवजी चाहिँ मेरो ज्वाइँ हुने बेहुलो चाहिँ कस्तो हुँदो रहेछ भनेर हेर्नुभएको। बेहुलो हेर्नलाई त त्यो सबै एकदम विचित्रका जन्तीहरू छन्। विचित्रका त्यो देखिसकेपछि एकदम विलाप गर्न लाग्नुभयो।
मैले बिना काममा, छोरीले पनि बिना काममा यस्ता व्यक्तिलाई तपस्या गरेर म विवाह गर्छु भनिछिन्। यो एकदम धिक जन्म, मेरो जन्म धिक्कार छ, यो कुल धिक्कार छ, छोरीको जन्म धिक्कार छ भनेर यसरी बार बार वर्णन गर्न लाग्नुभयो। अनि त्यो पहिले त ल्याएर राखिसकेको छ, जन्तीहरू आइसकेका छन्, हिमालय पर्वतले स्वागत गरेर राखिसक्नु भएको छ। त्यस पछाडि चाहिँ अनि त्यस पछाडि हिमालय पनि फेरि विलाप गर्नुहुन्छ। हिमालय पनि हत्तेरी यो गर्भैमा किन मरिन छोरी, म पनि गर्भैमा किन मरिन, मरेको भए हुन्थ्यो, यस्तो यस्तो ज्वाइँलाई छोडिदिनु पर्ने भनेर एकदम विरक्त भएर ती हिमालय पर्वतले पनि थुप्रै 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 विलाप गरेका कुराहरू छन्। अनि नारदजीले सम्झाउनुहुन्छ, भगवान्हरूले सम्झाउनुहुन्छ, सप्तर्षि ऋषिले पनि झुटो बोले, देवताहरूले झुटो गरे भनिराखेका थिए। त्यस पछाडि गएर सम्झाउनुहुन्छ, हेर परमेश्वर शिवजी हुन्, संसारका मालिक, चराचरका मालिक हुनुहुन्छ, विश्वले पूजा गर्ने हुनुहुन्छ, यस्ता भगवान्लाई दिनुपर्छ। अब सबै तयारी भइसकेको छ भन्नुहुन्छ। अनि विश्व भगवान भन्नुहुन्छ अब एउटै उपाय छ, के त उपाय छ त भन्दाखेरि म तपाईँकी छोरी विवाह गर्न तयार छु भन्नुहुन्छ विश्व भगवान्ले। फेरि छोरीले त मानेको छैन, जसले गर्ने उसले मान्नु पर्यो। यस्तै छ भगवान शिवको आफ्ना परम सुन्दर दिव्य रूपको प्रकट गर्नुहुन्छ भगवान शिवले। अनि भगवान शिवले दिव्य रूपको प्रकट गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ। अनि मेनका गदगद हुन्छन्। त्यस पछाडि पार्वतीकी आमा मेनका एकदम प्रसन्न चित्त हुन्छन् अनि क्षमा प्रार्थना गर्छिन्, मैले अघि जे जे भने एकदम माफ गर्नुहोस् है प्रभु, अगाडि र अनि पछिल्तिर प्रणाम चारैतिर गर्दछु फेरि हे प्रभु, मैले चारैतिर प्रणाम गर्छु, अघि जे जे भने मैले अघि गल्ती भने मैले माफ दिनुहोला भनेर यसरी बिन्ती गरेर पुरा शिवजीका चरणमा पर्नुहुन्छ। त्यस पछाडि भगवानलाई शिवजीलाई आफ्ना त्यो घरका दरबारमा अथवा घर रूपी द्वारमा भगवान शिवलाई परीक्षा गर्नका लागि रूपको देखेर सन्तोषको अनुभव गर्नुहुन्छ। भगवान चाहिँ एकदम परमेश्वरको रूप देख्नुभयो, एकदम शान्त शिवको रूप देख्नुभयो। त्यस पछाडि अनि परीक्षा गरिसकेपछि परीक्षामा पूजा भयो। अनि त्यस पछाडि परीक्षा पुरा भइसकेपछि मेनकाले पूजा गर्नुहुन्छ, पाद्य अर्घ गरेर अनि बाहिर निक्लिनुहुन्छ। देवताहरूले भगवान शिवको अनेक सुन्दर रूपलाई देख्नुहुन्छ। भगवान घरि एक बनिदिनुहुन्छ, घरि अर्को बनिदिनुहुन्छ, विभिन्न रूप देखाउनु भयो लीलाधारी भगवान शिवले। भक्तवत्सल भगवानको, गौरी शङ्कर भगवानको। अनि अब ती बेहुलापट्टिबाट ल्याएको भनौँ न, शिवको निराजन गर्नुहुन्छ भगवान्ले। कन्यादानको समय भयो अनि वर्षग अथवा ती बेहुलासँग सब देवताहरूको हिमालयका घरमा विराजमान भएका छन्। त्यहीँ सबैजना आएका छन्। माथिबाट पुष्पवृष्टि भएको छ, देवताहरूले जय जयकार गरेका छन्, शङ्ख घोष भएको छ, एकदम विभिन्न किसिमका बाजाहरू बजेका छन्। एकदम विवाहमा अब हामी साधारण मान्छेको त दुनियाँ जमिन थर्किने गरी बाजा बजेर विवाह हुन्छ, त्यहाँ त भगवान्को विवाह कस्तो भयो होला, सबै भरि भराउ हिमालय पर्वतको दरबार भरिएको छ, यस्तै यस्तै छ। अनि विवाह आरम्भ हुन्छ। शिवलाई हिमालयले अब यो गोत्र सोध्नुहुन्छ, तीन पुस्ता सोध्नुहुन्छ। अनि त्यो तीन पुस्ता सोधेर त्यहाँ त साखोच्चार गरेर अनि छोडिदिनु पर्ने हुन्छ नि। त्यस पछाडि भगवान् नारदजीले उत्तर दिनुहुन्छ। हिमालयको कन्यादान गरेर, हिमालयले कन्यादान गरेर शिवको दाइजोमा थुप्रै कुराहरू दिने काम पनि गर्नुभयो। भगवान् शिव का पिता विष्णु हुनुहुन्छ अनि यसै गरी सृष्टि चलिरहेछ भनिदिनुहुन्छ। यता विष्णुको कहिले उत्पत्ति हुनुभएको छ, कहिले चाहिँ शिवाजीबाट विष्णु उत्पत्ति हुनुभएको छ। अस्ति सुरुमा भनेको कथा छ, जस्तै बिउ पहिले हो कि बिरुवा पहिले हो भन्ने कुरा जस्तै हो, यसरी यसरी सृष्टि भएको छ भनेर नारदजीले सुनाइदिनु भयो, कन्यादान दिनुभयो। सबै खुसी भए, साराका सारा गाउँलेहरू खुसी भए। जस्तो जस्तो विवाह हुनुपर्ने थियो, जस्तो वर हुनुपर्ने थियो, त्यस्तै त्यस्तै भेटिन् पार्वतीले भनेर सबैले गुणगान गए। इमाम कन्याम तुभ्यमहं ददामि परमेश्वर भावार्थमा परिगृह्णाय स प्रसिद्ध सकलेश्वर। मैले हजुरलाई मेरी छोरी प्रदान गर्ने भएँ हजुर, अब मारे पाप पाले पुण्य हजुरको जिम्मामा भयो भनेर यसरी कन्यादान आदिको काम गर्नुभयो। अनि विवाह पछाडिका कुराहरू अनि दक्षिणाहरू वितरण गर्नुभयो, आएका सबैलाई टिका टाला गरिदिने काम गर्नुभयो। अनि एउटा विवाह पछाडि एउटा यो के छ भने नियम हाम्रो नेपालमा छैन तर भारतवर्षमा छ, यो संस्कृतमा छ। त्यो विवाह पछाडि एउटा कोठामा लगेर त्यहाँ ती बेहुला र बेहुलीलाई राख्ने काम हुन्छ। त्यहाँ बेहुला र बेहुलीलाई राखिसकेपछि अनि त्यहाँ उनीहरूको गर्ने विधि हुन्छ, थुप्रै विधि विधान हुन्छ। त्यो विधि विधान निकै लामो छ, मैले हेरेको छु, त्यसैले भन्दैछु। त्यहाँ लगेर ती बेहुलाले खाएको जुठो अथवा बेहुलाले खाएको जुठो बेहुलीलाई खुवाउनु पर्ने हुन्छ।
अनि बेहुलाले चाहिँ जुठो खाँदै खाँदैनन् त्यहाँ, किन भन्दा उनले माग्नुपर्ने जे जे माग्नुपर्ने छ, दाइजो माग्ने कुराहरू हुन्छन्, त्यो कोहबरमा लानु भनिन्छ। त्यसमा लगेर अनि त्यहाँ शिवजीले केही खाएर पार्वतीलाई खुवाउनुपर्छ। अनि त्यो प्रत्येकले दिन्छन्, बेहुलीका मामाले, माइजूले, सानीमाले, ठुलिआमाले प्रत्येकले बेहुलालाई खुवाउनुपर्छ। नखाउन्जेलसम्म त्यो काम रोकिराख्छ, त्यो निकै बेरसम्म चलिराख्ने काम हुन्छ। यसरी शिवजी र पार्वतीको पनि त्यस्तै एउटा कोठामा लगेर त्यहाँ यस्तो ठुलो बत्ती हुँदैन, एउटा बत्ती बालेको हुन्छ, दियो बालेको हुन्छ, दियो साँची राखेर भन्नुपर्ने हुन्छ। यस्ता यस्ता कामहरू पनि भए। अनि के भन्नुहुन्छ शिव भगवान्ले शिवजीले के गर्नुभयो भने अब त्यो कामदेवलाई जलाएर भस्म पार्नुभएको थियो रिसले, त्यसलाई फेरि जीवन वरदान दिनुभयो, अब तिमी जीवित हुन्छौ भनिदिनु भयो। यस्तै यस्तै कथाहरूको प्रसङ्गहरू आउँछ। त्यस पछाडि फेरि अब विवाह सकिन्छ, सकिसकेपछि फेरि अब एउटा घरमा लगेर राखिदिने काम गर्नुहुन्छ। अनि रातमा परम सुन्दर वासगृहमा शयन गर्नका लागि प्रातःकाल लिएर जाइन्छ, त्यहाँ बास बस्नुहुन्छ। अनि त्यहाँ शिवजी त्यस पछाडि जनवासमा आउनुहुन्छ। यसरी विभिन्न किसिमका विवाहको वर्णन गरिन्छ, विवाह शिवजी र पार्वतीको विवाह। अनि मेनका पार्वतीकी आमा मेनका हुनुहुन्छ। एक ब्राह्मण पत्नीले पार्वतीलाई उपदेश दिन्छन्। अब विवाह सकियो, सकेपछि मेनकाले के भन्नुहुन्छ भने मेरी छोरीलाई केही अर्ती उपदेश दिनु न भनेर भन्नुहुन्छ। सप्तऋषि पत्नी अरुन्धती पनि आउनुभएको छ, सती अनुसुईयाहरू आउनुभएका छ, थुप्रै थुप्रै हुनुहुन्छ। अनि एकजनालाई भन्नुहुन्छ पतिव्रता धर्मबारे उपदेश दिनु न भनेर। अनि ती ब्राह्मणले सिकाउँछिन्। फेरि आमाले गएर भन्छन्, हेर नानी, अब तिमी पराई घर जाँदैछौ, यो माइती घर जस्तो हुँदैन अथवा जन्म घर जस्तो हुँदैन पराई घर, त्यहाँ गइसकेपछि सारा कुरा विचारपूर्वक गर्नुपर्छ है तिमीले भनेर सिकाउनुहुन्छ। बिहान धेरै बेरसम्म सुत्नु हुँदैन, उठिसकेपछि झट्ट उठेपछि नुहाइ धुवाइ गर्नुपर्छ, पूजाका कोठामा नुहाइ धुवाइ नगरिकन जानु हुँदैन, अनि जुठो त्यो केही ननुहाइकन केही खानु हुँदैन, ए हात धुने गोडा धुने, शरीरबाट सुतेपछि सबै शरीरका अङ्गबाट विकारहरू निस्केका हुन्छन्, शरीर सफा गरेपछि पूजाका काम तयार गर्नुपर्छ, सफा सुग्घर गर्नुपर्छ। हेर, ओखलीमा बस्नु हुँदैन, जाँतोमा बस्नु हुँदैन, अनि दैलाका ठेलामा बस्नु हुँदैन, अनि अरू मान्छेहरूलाई श्राप दिनु हुँदैन, नबोल्ने कुरा बोल्नु हुँदैन, अनि बिना काममा वरतिर परतिर थुप्रै थुप्रै अर्ती उपदेश दिनुहुन्छ। जुठा भाँडा खाइसकेपछि माझिहाल्नुपर्छ, कहिल्यै राख्नु हुँदैन। जुठा भाँडा त्यहाँ देख्ने बित्तिकै लक्ष्मी भागेर जान्छन् अरे। जुठा भाँडा खाइसकेपछि सबै तम तयार भएर सबै कुरा गर्नुपर्छ। हेर के छ भन्दाखेरि स्त्री जातिको सबैभन्दा ठुलो त पतिदेव मात्रै छ, किनकि छोराले अड्कल गरेर दिन्छन्, बाबुआमाले अड्कल गरेर दिन्छन्, अरूले अड्कल गरेर दिन्छन्, अड्कल नगरिकन सबै ढिकुटी नै जिम्मा दिने श्रीमान नै हो। हेर, त्यसैले श्रीमान सुत्नुभन्दा पछाडि सुत्ने अनि श्रीमान उठ्नुभन्दा अगाडि उठेर सबै घरका कामहरू गर्नुपर्छ। हेर नानी, यस्तो तिमीले अब पराई घर जाँदैछौ, यस्ता कुराहरू अर्ती उपदेश दिनुहुन्छ मेनकाले। थुप्रै थुप्रै अर्ती उपदेश छन्। नारीलाई पति ए जसलाई विवाह गरेर दिएको छ त्यसलाई त्यागेर हिँड्ने मान्छे नरकमा पर्छन्, रौरव नरकमा पर्छन्, जीव जुग जुगान्तर नरकमै पर्छन्। अर्काको परपतिसँग जाने परस्त्री ल्याउनेहरूलाई त्यहाँ नरकमा गएर के हुन्छ भने ठुलो पुरुष छ भने ठुलो फलामको काँडै काँडा भएको तातेर रातो भएको खम्बामा अङ्कमाल गर्न आउँछन् अरे। स्त्री जाति छ भने पनि त्यस्तै गर्छन् अरे। यस्ता यस्ता छन्। हेर, त्यसैले परपुरुषका अनुहार हेर्नु हुँदैन, परपुरुषसँग गर्नु हुँदैन। भर्ता देव गुरुर्भर्ता धर्म तीर्थ व्रतानि च, सबै तीर्थ व्रतहरू सबै पतिदेव नै हुनुहुन्छ, त्यसैले त्योभन्दा अर्थ गर्नु हुँदैन है भन्नुहुन्छ। तस्मात् सर्व परित्यज्य पतिमेकं समर्चयेत, आफ्नै पतिलाई सबै तीर्थ सम्झेर पूजा अर्चना गर्नु। हेर, त्यस्ता त्यस्ता कामहरू छन् भनेर सिकाइदिनुहुन्छ। यस्तै यस्तै पार्वतीलाई सिकाउनुहुन्छ। शिव र पार्वती त्यो अब विवाह भइसकेपछि विदाई गर्ने क्रम हुन्छ। क्रमै त्यस्तो छ, किनकि जान्छिन् आज शकुन्तला घर बनी, उठ्दो छ चिन्ता अति, प्रीतिको मनमा प्रवाह बहँदा रोकिन्न आँसु रति, हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, बस्छन् धैर्य गरी गृहस्थी कसरी छोरी विदाई गरी। लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ, कालिदासले लेखेको कुरा हो। छोरी विदाई गर्दाखेरि निकै निकै मुस्किल पर्दो रहेछ। यहाँ शकुन्तलाको विदाईको मैले प्रसङ्ग भने, यहाँ पार्वतीको विदाईको प्रसङ्ग छ। पार्वती पनि भक्कान पारेर रुन लागिन्। सारा माइती देशका अथवा पार्वती जन्मेका ठाउँका साथीभाइहरू सबै डाको छोडेर रुन थाले। पार्वती पनि रुइन्, आँसु पुसिन्, यस्तै यस्तै थिइन्। कैलाश पुगेर भगवान् शिवले पार्वतीसँग भन्नुभयो, हे देवेश्वरी, सदादेखि नै मेरै प्राणप्रिया भएकी छौ तिमी, पहिलेदेखि नै सती भएर पनि रह्यौ, अहिले पनि रह्यौ भन्नुहुन्छ।
यस्ता यस्ता कुराहरू भगवान शिवजीसँग वार्तालाप हुन्छ। अनि धेरै दिनसम्म शिव र पार्वतीका यी यो विवाहपछिका हिजो आज घुम्ने गर्छ नि विवाहपछि केटाकेटीहरू, त्यसै गरी शिव र पार्वतीहरूको पनि थुप्रै दिनसम्म यसै गरी भ्रमण भयो। अनि एकदम पारिवारिक जस्तो पति पत्नीमा हुने जुन रति को क्रिया छ ती सारा कुराहरू गर्दै गर्दै बस्नुभयो। यतापट्टि के भयो भन्दाखेरि यतापट्टि त जुन हिसाबले शिवजीलाई विवाह गर्नका लागि प्रेरित गरिएको थियो त्यो काम त यता तारकासुरले यता राक्षसहरूले एकदम बिगार्न लागिसकेका छन्। अनि शिवजीलाई फेरि सम्झाएर बुझाएर गरेर देवताहरूद्वारा स्कन्द शिव र पार्वतीको पासमा लिएर जानुहुन्छ। अनि भगवान स्कन्द कार्तिकेयको जन्म हुन्छ, कार्तिकेयको जन्म हुन्छ। यो स्वस्थानीको अनुसार शिवजीलाई चाहिँ अब तपाईँले धेरै बेरसम्म क्रीडा गर्नुभयो, यहाँ तपाईँबाट जन्मिएको पार्वतीबाट जन्मिएको पुत्रले यी राक्षसहरूलाई मार्छ भनेको छ, किन ढिलो गर्नु भनेर शिवजीलाई रिस उठ्यो। रिस उठेपछि शिवजीको अमोघ वीर्य जमिनमा पर्यो। जमिनमा परिसकेपछि अग्निदेवले त्यसलाई एउटा परेवाको रूप बनेर अग्निदेवले खाइदिनु। त्यही आगो तापेपछि ती जन्मिन्छन्, ती के अरे कार्तिकेय जन्मिनुहुन्छ। गणेशजीको जन्म भयो। अनि गणेशजी र कार्तिकेयको बढ्दै हुर्किँदै जाँदै गर्दाखेरि के भयो भन्दाखेरि कुमारले युद्धका लागि तारकासुरसँग प्रार्थना गर्नुभयो ब्रह्माजीले। अनि भीषण सङ्ग्राम हुन्छ। ब्रह्माजीका आज्ञाले कुमारजीको जन्म भयो, हुर्किँदै बढ्दै जानुभयो। त्यहाँ युद्धकाण्ड आइसकेको छ, हृदय बढ्दै जानुभयो। तारकासुरसँग डरलाग्दो सङ्ग्राम भयो। यस्तै तारकासुरका सबै ती सेनाहरूलाई मारिदिने काम भयो। अनि अब पार्वतीको मयलबाट, पार्वतीले नुहाउँदै गर्दाखेरि मयलबाट एउटा आफूले नुहाउँदै गर्दाखेरि कोही पुरुष आइपुग्यो भने यो अप्ठ्यारो हुन्छ भनेर एउटा मयलबाट मेरो पुत्र उत्पन्न होस् भनेर भनिदिनु भएको थियो। एउटा पुत्र उत्पन्न भयो, ढोकामा राखिदिनु भयो, तिमीले कसैलाई पनि बाहिरबाट आउन नदिनु है भनेर पार्वतीले राखिदिनु भयो। अनि गणेशजी हुनुहुन्थ्यो। बस्नुभयो द्वारमा एकदम पुरा, त एक्लै एउटा मन्त्रीहरू कोही जाँदा त थुप्रै हुन्छन्, त्यहाँ गणेशजीको के थिए थुप्रै गणहरू थुप्रै थिए, थुप्रै थिए, कति थिए कति थिए। अनि गणेशका गणहरू पनि बसेका थिए। त्यहाँनिर भगवान् शिव बाहिर कतै जानुभएको थियो। अनि एक्लै हुँदाखेरि डर लाग्यो र पार्वतीले त्यसो गरिन्। हुन त पार्वतीलाई मेनकाले भन्नुभएको थियो, तिमीले विचार पुर्याउनुपर्छ, स्नान गर्दाखेरि सुत्दा उठ्दाखेरि सारा कुराहरू अब चिसै के अरे सुकेका गोडाले भान्सामा जानु हुँदैन, चिसै गोडाले ओछ्यानमा जानु हुँदैन, यस्ता कुरादेखि लिएर लुगा कपडा नलगाइकन नुहाउनु हुँदैन, लुगा कपडा नलगाइकन यो के अरे सुत्नु हुँदैन आदि इत्यादि सबै केटाकेटी थिइन्, सबै सुनाइदिनु भएको थियो, जान्नुभएको थियो पार्वतीले। त्यही पनि आफ्ना अब कोही छैन कोही छैन के गर्ने त, भित्र कोही हुत्ता आइहाल्यो भने के गर्ने भनेर एउटा रक्षक बनाएर तयार गर्नुभएको थियो। अब एकदम पुरा जोरदारसँग बसेको त्यो पहरेदार भनेर बसेका भगवान् गणेशजी हुनुहुन्थ्यो। अब बाहिरबाट शिवजी आउनुभयो, बाघको छाला लाउनु भएको छ, अनि हात्तीको छाला ओढ्नु भएको छ। अनि त्यस पछाडि आउनुभयो। आइसकेपछि त अब भित्र जान पाइँदैन पाइँदैन भनेको छ भनेको छ भनेको छ। ओहो के हो त भन्दाखेरि एकदम गणहरू, गणेशजीका गणहरू आए, पुरा शिवजीका गणहरू पनि आए, भूत प्रेत पिशाच आए, खुब सङ्ग्राम भयो आफ्नै दरबारमा, आफ्नै घरमा दरबारमा देवताहरू आउनुभयो, साराका सारा लडाइँ भयो, पुरा लडाइँको कुरा गरिएको छ। अनि त्यस पछाडि पार्वतीले गणेशजीलाई वरदान पनि दिनुभयो, तिमी ऐश्वर्यशाली बन्नेछौ भन्नुभयो। पार्वतीले त्यो ढोकामा राख्दाखेरि त्यस पछाडि बाललीलाहरू सुरु भए, पुरा भगवानहरूले सम्झाउनु भयो। त्यसैले यो लडाइँ गर्न छोडिदिनुहोस् भनेपछि अनि गणेशजीलाई अन्तिममा के को छोड्नु, अन्तिममा शिवजीले चाहिँ अरू सबैलाई छोडेर गणेशजीको शिर काटिदिनु भयो, डङ्ग पारेर। शिर काटिसकेपछि हाहाकार मच्यो। पार्वतीले भन्नुभयो त्यो मलाई त छोरो चाहिन्छ चाहिन्छ चाहिन्छ, मैले त्यो मलाई रक्षक भनेर राखेको त्यो किन त्यसो गर्नुभयो भनेर भनिसकेपछि ल ठिक छ, अब तिम्रो पुत्र जस्ताको तस्तै गजानन बनाइदिन्छु भनेर हात्तीको टाउको ल्याएर जोडिदिने काम गर्नुभयो। अनि गणेश र कुमारहरू खेल्दै हुर्किँदै बढ्दै ठुमुको ठुमुको चल्दै ताते ताते गर्दै तोते बोली बोल्दै खाँदै खेल्दै घुम्न लागे। अनि त्यस पछाडि एक दिन चाहिँ गणेशजीले कुमारजीले के भन्नुभयो भने, के भन्नुहुन्छ भने अब त हामी ठुला भयौँ, विवाह गर्ने कुरा गर्नुहुन्न, के हो यस्तो ताल होइन? यो त हुन्छ नि, हिजोआज जस्तै रहेछ त्यति बेर पनि, र त त्यही सिको गर्दा रहेछ नि मान्छेहरूले। त्यो अब विवाह गर्ने बेला भइसक्यो, अब त एउटा कन्या खोजेर विवाह गरिदिनु पर्यो मलाई भनेर गणेशजीले भन्नुभयो। त्यस पछाडि अब के गर्ने के गर्ने भयो, शिवजीले बोलाउनु भयो र भन्नुभयो यो सुमेरु पर्वत पृथ्वीलाई परिक्रमा गरेर आऊ अनि त्यस पछाडि विवाह हुन्छ भन्नुभयो। गणेशजी चाहिँ बसिरहेको छन्, कुमारजी गएको फर्केकै छैन, 2-3 वर्ष 4 वर्ष 5 वर्ष भइसक्यो। यता गणेशजी चाहिँ चुप्पा लागेर बस्छन् अनि मलाई विवाह गरिदिनुहोस् भनेको किन गर्नुहुन्न भनेर गणेशजीले भन्छन्। अनि तिमीलाई घुमेर आऊ भने होइन, पर्वत घुमेर आउने जो आउँछ उसको विवाह गरिदिन्छु भन्नुभयो। त्यस पछाडि अनि कुमारजी गइसकेका छन्, तिमी त बस्या बसै छौ, मलाई पर्वत घुम्नु छैन, पर्वत केही पनि होइन। पिता माता नै सबै तीर्थभन्दा ठुल्ठुला हुन्छन्, पिता माता नै सबै आकाशभन्दा ठुला हुन्छन्। भूमेर गरीयसी माता स्वर्गादुच्चतरः पिता जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सबै तीर्थव्रत जे जे छन् धर्म कर्म सबै पिता माताभन्दा ठुलो कोही छ? छैन। तपाईँहरू नै हो मेरो सबै कुरा भनिसकेपछि अब विवाह गरिदिनुहोस् भनेपछि विवाह गरिदिनु भयो। रिद्ध सिद्धिलाई ल्याएर विवाह गरिदिनु भयो। अनि रिद्ध सिद्धिलाई विवाह गरिसकेपछि अनि क्षेम र लाभ भन्ने दुईटा छोरा जन्मिन्छन्। रिद्ध सिद्धिका एक एकवटा छोरा जन्मिन्छन्। यताबाट कार्तिकेय घुमेर आउनुभयो। ए पुरा कार्तिकेय रिसाएर चौपट हुनुभयो, तपाईँहरू यो यस्तो राजनीति चलाउनु हुँदो रहेछ घरमा, मलाई चाहिँ घुम्न पठाएर गणेशको विवाह गरिदिने भनेर पुरा रिसाउनु भयो। अनि कार्तिकेयलाई एकदम भगवान् शिवजीले तिमी ठुलो हुन्छ भनेर कार्तिक महिनामा जन्मेको अथवा केही छ त्यहाँ विशेष विशेष भनिदिनु भयो। कार्तिकेयलाई तिमी सबैभन्दा ठुला छौ, तिमीलाई पूजा गर्न म पनि आउँछु भन्नुभयो। विशेष दिनहरू तोकिदिनु भयो। अनि त्यहाँ जाने गर्नुभयो। औँसीका दिन, पूर्णिमाका दिन, कोही कार्तिक महिनामा विशेष गरेर त्यहाँ म पनि आउँछु, तिमी सबैभन्दा ठुला छौ भन्नुभयो। अनि कार्तिकेयको पनि यसरी यसरी प्रतिष्ठा गरिदिनु भयो भगवान्ले अनि विवाह गरिदिनु भयो। यसरी यसरी यी रुद्र संहिता, यो रुद्र संहिताको कुमारखण्ड यस्तो हुन्छ। अनि तारक पुत्र तारकाक्ष विद्युन्माली र कमलाक्षको तपस्या, ब्रह्माजीले चाहिँ तपस्या गर, हिजो आज जस्तै हुन्छ नि मान्छे, म तपाईँको मान्छे हो क्या, तपाईँको मान्छे भनेपछि ठेक्कापट्टा जे जे जस्तो पनि मान्छेलाई दिन्छ नि, त्यहाँ भगवान्लाई पनि त्यस्तै हुँदो रहेछ। अब म एकदम ब्रह्माजीलाई तपस्या गर गर गर, ब्रह्माजीले जे माग्यो त्यही ठ्याक्कै दिइदिने, विष्णुको तपस्या गर विष्णुले दिइदिने, उता के हुन्छ थाहा छैन, आफै भाग्नुपर्छ थाहा छैन। हेर्नु न, यो चाहिँ त्यति बेला नै यसो त्यो घुसको प्रवृत्ति जस्तै हो नि देवताहरूलाई। सजावट र शोभाको वर्णन गर्नुहुन्छ। त्यो मयद्वारा त तारक पुत्र तारकाक्ष, विद्युन्माली र कमलाक्षको तपस्या, अनि तिनवटै पुरमा तिनीहरूलाई राखिदिने काम गर्नुभयो। अब तिनीहरू त के, ए एउटै मान्छे त अलिकति वरदान पाइसकेपछि मलाई ढुङ्गामा पछाऱ्यो भने केही हुँदैन भनेर बुरुक बुरुक हुन्छ। सोध्नुहुन्छ हजुर म कति बाँच्छु भनेर सोध्नुहुन्छ ज्योतिषकामा गएर, अनि हजुर 80 वर्ष बाँच्नुहुन्छ भनिदियो भने बाहिर निस्केर एकदम बरबराउन थाल्छ, म त 80 वर्ष बाँच्छु भनेर थाहा छ तँलाई, मान्छेले गाली गर्छ। अनि त्यस पछाडि कसैलाई पिट्न थाल्छ, कसैलाई डङ डङ र डुङडुङ गर्न थाल्छ, 80 सेकेन्ड नभइकन उसको पनि मृत्यु हुन्छ। त्यसैले कर्मले आयु निर्धारण गर्छ भन्नुहुन्छ। त्यसैले यहाँ विद्युन्माली तारकाक्ष यिनीहरू अब उद्दण्ड हुन थाले। तारकपुत्रका प्रभावले सन्तप्त भएका देवताहरू ब्रह्माका छेउमा गएर अनि करुणा पुकार गर्न थाले। ब्रह्माजीको बिन्ती गर्न लागे, तपाईँले गर्दाखेरि यो संसार सबै खतम भइसक्यो, वरदान दिनुभयो नसोचिकन भनेर भन्छन्। अनि शिवजीबाट जानुपर्छ, मैले त वरदान दिएको, मैले केही गर्न मिल्दैन। कोही कोही भन्छ नि महाराजजी अर्थात् माछा मासु यो जाँड रक्सी त सबै कुरा छोडेँ, यो लसुन प्याज चाहिँ छोड्न सकेको छैन। ए चुप्पा लागेर धेरै नबोल, तिमी चाहिँ खानु, तर फेरि खानु चाहिँ हुँदैन नि, तिमी चाहिँ खानु, छोड्न नसके भएर खानु भने खानै हुँदैन, खानै हुँदैन भन्दै गरेको भए हुन्छ नि त। होइन केटाकेटी हो गरोस् न त भन्दै गएर जाउँ, हामीसम्म त अलिअलि धर्म हुँदैछ, हामीभन्दा पछाडिकाले धर्म गर्दैन, हामीले सिकाएकै छैन त। यहाँ कोही बच्चा बच्चीलाई यसो भगवान्मा आएर यसो सुन्नुपर्छ कथा भन्नु भन्छ त हामी भन्दैनौँ, भन्दै भन्दैनौँ। केटाकेटीदेखि नै सिकाउनुपर्छ। त्यही भएर हिजो आज यता बाहिर केटाकेटी छोरी मान्छे निस्क्यो भने त्यहाँ गुन्डा बस्छन् है, त्यहाँ गुन्डा बस्छन् है भने किन भन्दाखेरि छोरा मान्छे चाहिँ गुन्डा बनेका छन् त्यो गाउँका, बाहिरका आएर बसेका छैन नि त। राम्रो काम नसिकाएर हो, राम्रो संस्कार नसिकाएर हो, राम्रो संस्कार सिकाउनुपर्छ। यस्तो भयो भने राम्रो हुन्छ। त्यसै तारकाक्ष तारका त्यो प्रभावले मोहित भएर ब्रह्माजीसँग गएर एकदम आचार भ्रष्ट गरिदिनुहुन्छ। के गर्नुहुन्छ भन्दा विष्णुको शरणमा जान्छन् र विष्णुले दैत्यहरूका घरमा गइसकेपछि ती पत्नीहरूको सतीत्व नष्ट गरिदिइसकेपछि अनि तिनीहरूको आचार भ्रष्ट गरिदिनुहुन्छ अनि तिनीहरूलाई समाप्त हुन्छ। अनि यस्तै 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 कथाहरूको प्रसङ्ग भगवान ब्रह्माजीले नारदजीलाई सुनाउनुहुन्छ भने प्रयागराजमा 88,000 ऋषिहरूलाई सुतजीले यस्तै यस्तै कथा सुनाउनुहुन्छ। कथाहरू थुप्रै छन्, मैले यहाँहरूलाई भन्नुपर्ने थुप्रै थुप्रै छन्। मौका परे समय मिले र यो अवस्था सिर्जना भइदियो भने विशेष गरेर ती कथाहरूलाई पछाडिका दिनमा आगामी दिनहरूमा कुनै बखतमा कुनै उसमा सुनाउने प्रयत्न गर्नेछु। आजको कथावाणीलाई यहीँ विश्राम गर्दै ओम पनायतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। राधा कृष्ण परमात्मने नमः। गौरी शंकर भगवान को ओम हर हर महादेव।
जय।
ज्ञानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
दिउँ फुल ल्याउँ, ठ्याक्क आइपुगेको। ल लिएर हात जोडौँ चढाउनलाई।
आदौ रामतपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद् रावणकुम्भकर्णहरणम् एतद् हि रामायणम्। आदौ देवकी देवगर्भजननं गोपीगृहे वर्धनं मायापूतनजीवितापरं गोवर्धनोद्धारणं कंसच्छेदन कौरवादिहरणं कुन्तीसुतपालनं श्रीमद्भागवतम्। आदौ पाण्डवधार्तराष्ट्रजननं लाक्षागृहे दाहनं द्यूते स्त्रीहरणं वने विचरणं मत्स्यालये वर्तनं लीलागोग्रहणं रणे विहरणं सन्धिक्रियाजृम्भणं विश्वद्रोहणसुयोधनादिहरणम् एतन्महाभारतम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवादि ध्रुवजातितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामभिधर्माणि कल्पादि तानि पुष्पाञ्जलिर्मेधि सुखाय नित्यं।
रिद्धिसिद्धिरहित गणेश भगवान को, गौरी शंकर भगवान को, लक्ष्मीनारायण भगवान को, बद्रीनारायण।
जय जय। औषधय शान्ति वनस्पति शान्ति विश्वे देव शान्ति ओम शान्ति सर्वारिष्ट सुशान्तिर्भवतु।
औषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
ओम कुलस्थानि पितृनर देवी देवताभ्यो न सर्वेभ्यो देवेभ्यो नमः।
ॐ त्रयायुधं देवे त्रायुधं तन्नो अस्तु त्रायुधं मः मन्त्रार्थसफला सन्तु पूर्णा सन्तु मनोरथ पूर्णामृतिमायान्तु मेत्राणामुदयस्तु वः।
देवे गोत्रायुहं तन्नो अस्तु त्रणायुहं शिवो सतृणाशयामि प्रणम्बुधवस्तवः।
गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्या च तव दर्शनात्।
नमो देवे महादेवे शिवाय सततं नमः। नमो दुर्गे भद्राय नियता प्रणता स्मतां पूर्ण शान्त मनोरथः सतृणाशयामि प्रणम्बुधवस्तव।
कलम ओम श्री परमा
ज्योतिषन्विदेः वायव्यमुत्तरायणो देवी दुर्गे देवी नमोस्तुते।